निर्माण प्रक्रियासँग सम्बन्धित छ। यसको बजेटको सामान्य फर्मुलेसन प्रोसेस अनि त्यसको चाहिँ मोनिटरिङ, इभ्यालुएसनको अथवा कार्यान्वयनको सन्दर्भमा छलफल गर्छौँ हामीले। त्यसमा पनि बढी केन्द्रित चाहिँ हामी यो बजेटको निर्माणसँग सम्बन्धित विषयहरूमा रहन्छौँ। यो कतिपय साथीहरूले भन्दा पहिला पनि यो विषयलाई हेरिसक्नु भएको होला, किन भन्दा अलिक अन्य सन्दर्भमा पनि यो आइसकेको विषय हुनसक्छ। तथापि यसलाई चाहिँ अलिकति हामीले अहिलेको सन्दर्भसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ। यसको अर्को सेसनमा हामीले तीन तहको बजेट प्रणालीको अन्तर सम्बन्धको पनि छलफल गर्छौँ। आज चाहिँ त्यो विषय आउँदैन। आज चाहिँ खास गरी सङ्घीय बजेटको सन्दर्भमा फर्मुलेसन प्रोसेसको कुरा बढी मात्रामा छलफल गर्छौँ हामीले। धेरै कुरा केही गर्दिनँ। सिलेबसमा चाहिँ यो तपाईँको फर्स्ट पेपरमा 4.6, सेकेन्ड पेपरमा 4.7, त्यो दुईटा दुईतिर दोहोरिएको विषयको जस्तो देखिन्छ। खास गरी आर्थिक मामिलाको विषयहरू चाहिँ हेर्नुभयो भने उपसचिवको कोर्समा सिलेबसमा चाहिँ यो धेरै चिजहरू दोहोरिएको देखिन्छ। त्यसकारण ठ्याक्कै हेडिङ म्याच नहुन पनि सक्छ कोर्सहरूलाई मिलाउने सन्दर्भमा, त्यसरी बुझ्नु होला। जे होस् विषयहरू समेटिनु पर्यो भन्ने मात्रै कन्सर्न हो। मुख्य रूपमा कुनै टपिकलाई कतैपट्टि अलाइन गर्नुपर्ने पनि हुनसक्छ, त्यो सन्दर्भ छँदैछ, त्यो ठुलो एजेन्डा भएन। अब यसलाई अगाडि बढाउँदाखेरि बेसिकल्ली हामीले पहिला चाहिँ बजेट के हो भन्ने सन्दर्भमा हेऱ्यौँ भने बजेट भनेको चाहिँ सामान्यतया अब हामीले पहिलेदेखि नै जानिराखेको विषय हो। यो अब एउटा निश्चित समयको आय र व्ययको अनुमानको रूपमा बजेटलाई लिने गरिन्छ होइन। एउटा निश्चित अवधिमा सरकारले कति आम्दानी गर्ने र कति खर्च गर्ने भन्ने चिजसँग सम्बन्धित रहेर त्यसरी आय र व्ययलाई चाहिँ अनुमान गर्ने र त्यसलाई कुन कुन शीर्षकमा कसरी खर्च गर्ने, त्यसबाट के उद्देश्य प्राप्त गर्ने, त्यसका प्राथमिकताहरू के हुने जस्ता विषयहरू निर्धारण गरेर चाहिँ त्यसलाई चाहिँ विनियोजन गर्ने र त्यो काममा लगाउने कुरालाई हामी काममा लगाउने कुरालाई चाहिँ सुनिश्चित गर्ने विषयसँग हामी बजेटलाई जोड्ने गर्छौँ। हामीले सुन्ने गरेको विषयहरूलाई सम्झ्यौँ भने पनि अथवा हामीले चाहिँ बजेट स्पिचको डे जुन तपाईँहरू रेडियो अथवा टेलिभिजन अथवा कुनै अरू माध्यम कानमा लगाएर सुनिरहँदाखेरि तपाईँले के सुन्नुहुन्छ भन्दा मैले यो शीर्षकमा यति विनियोजन गरेँ भनेर अर्थमन्त्रीले भन्ने कुरा, अथवा मैले चाहिँ यो फलानु शीर्षकबाट यति चाहिँ आम्दानी हुने अनुमान गरेको छु भन्ने कुरा होला, अथवा चाहिँ यो मेरा चाहिँ यो अहिलेका बजेटका प्राथमिकताहरू यो हुन्, यो विषयलाई चाहिँ यसरी चाहिँ निर्देशित गरेको छु भन्ने जस्ता शब्दहरू जुन सुन्ने गर्नुहुन्छ, त्यो सबै सन्दर्भहरूले बजेटलाई त्यही भन्छ। बजेट भनेको विशेष गरी सरकारको सन्दर्भमा कुरा गर्दाखेरि एक आर्थिक वर्षको लागि चाहिँ सरकारले गर्ने आम्दानी र खर्चको अनुमानको रूपमा हामीले बुझ्ने गर्छौँ। यो किसिमको प्लानिङ पनि हो। अनुमान भनेको अनुमान मात्रै नभएर प्लानिङ पनि हो। यसले चाहिँ के गर्छ भन्दा राज्यका समग्र क्रियाकलापहरूलाई निर्देशित गर्छ, राज्यका क्रियाकलापहरू सञ्चालनमा चाहिँ स्रोतको चाहिँ निश्चितता कायम गर्छ होइन। अनि त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्नको लागि अथवा पब्लिक सर्भिस डेलिभरी गर्नको लागि चाहिँ त्यससँग सम्बन्धित निकायहरूलाई आफ्ना कामहरूमा केन्द्रित हुनको लागि एउटा बेस लाइन पनि दिने गर्छ भनेर हामी भन्ने गर्छौँ। यसको सैद्धान्तिक पक्षको कुरा गर्दाखेरि चाहिँ हामीलाई थाहा छ बजेट चाहिँ अब फ्रेन्च भाषाबाट बजेट भन्ने शब्द आएको हो होइन, जसलाई अब यो के भनेर प्रोनाउन्स गर्ने, बगेट भनेर प्रोनाउन्स गर्ने हो अथवा बजेट भनेर प्रोनाउन्स गर्ने हो, त्यो धेरै गइरहनु परेन। अब यो नासु चाहिँ को खरिदारको अथवा चाहिँ अफिसरसम्मकोमा पनि सैद्धान्तिक पक्षहरू बढी मात्रामा जोडिने गर्छन्। हामी धेरै सैद्धान्तिक पक्षमा प्रवेश गर्दैनौँ, बजेटको हिस्ट्रीतिर हामी प्रवेश गर्दैनौँ, हामीलाई त्यो कुरा थाहा नै भएको विषय भयो। तैपनि एकचोटि तपाईँहरूलाई रिकल होस् भनेर मात्रै मैले यो विषय उल्लेख गरेँ। सरकारको वित्त नीति, प्राथमिकता र कार्यक्रमको विस्तृत दस्तावेजको रूपमा यसलाई लिने गरिन्छ। खास गरी हामीले जुन आर्थिक नीति भन्ने गर्छौँ होइन, आर्थिक नीतिमध्ये आर्थिक नीतिमा बेसिकल्ली प्राइमेरीली दुईटा कम्पोनेन्ट रहने गर्छ। त्यो भनेको एउटा वित्त नीति, अर्को मौद्रिक नीति भन्ने गरिन्छ होइन। त्यो बाहेक अरू नीति पनि आर्थिक नीतिका विषयहरू हुन सक्छन्, किन भन्दा औद्योगिक नीति, वाणिज्य नीति, व्यापार नीति होइन, श्रम नीति जस्ता विषयहरू पनि आर्थिक नीतिकै कम्पोनेन्टको रूपमा हुन सक्छन्। तथापि प्राइमेरी रूपमा रहने वित्त नीति र मौद्रिक नीतिमध्ये बजेटलाई चाहिँ वित्त नीतिको रूपमा बुझिन्छ। वित्त भनेको चाहिँ एक किसिमले सरकारले गर्ने लगानीसँग र सरकारले त्यस्तो लगानी जुटाउनको लागि अवलम्बन गर्ने राजस्वका स्रोतहरूसँग सम्बन्धित नीतिलाई वित्त नीति भनेर भन्ने गरिन्छ। पब्लिक फाइनान्सको आस्पेक्टबाट हेर्दाखेरि बजेटले चाहिँ ती कुराहरूलाई निर्धारित गर्छ। आयको सन्दर्भमा राजस्वको क्षेत्र कता जाने, करका दरहरू कस्ता हुने, कुन क्षेत्रमा कति चाहिँ भनौँ न यो के अरे अब राज्य सरकारले उठाउने कर अथवा गैर कर अथवा शुल्कहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने जस्ता विषयहरू आयको सन्दर्भमा रहने गर्छन् भने अब विकास खर्च कसरी जाने अथवा चाहिँ साधारण खर्च कसरी जाने, खर्चमा मितव्ययिता कसरी कायम गर्ने, विकास खर्चलाई कसरी प्राथमिकीकरण गर्ने, त्यस्तो खर्चलाई सेक्टोरल बेसिसमा कसरी सन्तुलित गर्ने, भौगोलिक रूपमा कसरी सन्तुलित गर्ने, त्यसलाई चाहिँ आम नागरिकमा पुग्ने गरी चाहिँ भनौँ न एक किसिमले सन्तुलित वितरण कसरी गर्ने, त्यसलाई चाहिँ सामाजिक न्याय कायम गर्ने सन्दर्भमा त्यसको भनौँ न अब इक्विटीलाई कसरी हेर्ने भन्ने जस्ता चिजहरू समग्रतामा राज्यको फिस्कल पोलिसीसँग जोडिएर आउँछन्। स्रोतको वितरणको एउटा चाहिँ यो माध्यम पनि हो भन्ने गरिन्छ भने समग्रतामा सरकारले सञ्चालन गर्ने निश्चित अवधिमा सञ्चालन गर्ने आयोजना कार्यक्रमहरूको चाहिँ यो विस्तृत दस्तावेज होइन, डिटेल डकुमेन्टको रूपमा पनि बजेटलाई लिइने गरिन्छ। यसलाई अर्को शब्दमा हेर्दाखेरि चाहिँ के पनि भन्ने गरिन्छ भन्दा पोलिटिकल डिक्लेरेसनको अथवा पोलिटिकल कमिटमेन्टको चाहिँ यो मोनिटरी चाहिँ रिप्रेजेन्टेसन अथवा प्रेजेन्टेसन भनेर पनि भन्ने गरिन्छ यसलाई होइन। सरकार सञ्चालन गर्ने राजनीतिक दलले जुन घोषणाहरू गरेको हुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ पब्लिकबाट चाहिँ अनुमोदन गराएको हुन्छ आफू निर्वाचित हुने सन्दर्भमा, ती कमिटमेन्टहरूलाई अथवा ती उसले गरेका बाचाहरूलाई चाहिँ व्यवहारमा उतार्ने सन्दर्भमा त्यसलाई चाहिँ फाइनेन्सियल्ली चाहिँ अब भनौँ न वित्तीय रूपमा त्यसलाई चाहिँ सुनिश्चित गर्ने कुरालाई हामी बजेटको रूपमा हेर्न सक्छौँ। त्यसकारण यो भनेको फिस्कल अर मोनिटरी भनौँ न फाइनेन्सियल अर मोनिटरीको रूपमा चाहिँ त्यस्तो पोलिटिकल डिक्लेरेसनको रूपमा यसलाई बुझ्ने गरिन्छ। तपाईँहरूले हेर्नुभयो भने फलानु आयोजना बनाइनेछ होइन, फलानु ठाउँको चाहिँ फलानु उद्देश्य हासिल गर्नको लागि फलानु कार्यक्रम सञ्चालन गरिनेछ भन्ने जस्ता हामी सन्दर्भ जुन सुन्छौँ, तिनीहरूलाई यदि चाहिँ प्रपरली बजेट बनेको छ भने त्यो दलको सत्ता सञ्चालन गर्ने दलको राजनीतिक घोषणापत्रसँग बजेटलाई ट्याली गरेर हेर्नुभयो भने लगभग लगभग त्यतातिर निर्देशित हुने गरेको पाइन्छ बजेट, र हुनु पनि पर्छ। किन भन्दा सत्ता सञ्चालन गर्ने चाहिँ विषय भनेको जनताबाट अनुमोदित विषय हो र दलले घोषणा गरेका विषयहरू चाहिँ ती राजनीतिक प्रतिबद्धताको रूपमा होइन जनताले अनुमोदन गरेका विषयहरूको रूपमा लिने गरिन्छ। त्यसकारण यो बजेट र राजनीतिक दलको सत्ताधारी राजनीतिक दलको घोषणापत्रसँग प्रत्यक्ष सम्बन्ध हुने गर्छ। बजेट पनि एउटा पब्लिक पोलिसी हो होइन। पब्लिक पोलिसीको आधार भनेकै के हो भने मुख्य आधारको रूपमा कानुनी दस्तावेजको रूपमा चाहिँ संविधान रहे तापनि त्यसको चाहिँ राजनीतिक आधार अथवा चाहिँ सञ्चालनको आधार भनेको त्यो राजनीतिक दलको घोषणापत्र हो। यसको चाहिँ अन्तर सम्बन्ध रहने गर्छ भन्ने गरिन्छ। यसलाई सैद्धान्तिक रूपमा बुझ्दाखेरि अब यसको कन्सेप्चुअल अथवा हिस्ट्रीको कुराहरू अब 17औं शताब्दी 18बाट चाहिँ प्रारम्भ भएको मान्ने गरिन्छ होइन। 1802मा चाहिँ अलिकति अब 1733 भनेको त 18औं शताब्दीको प्रारम्भ अथवा चाहिँ मध्यतिर जस्तो पनि भयो होइन। त्यतिखेरबाट प्रारम्भ भएको बजेट प्रणाली चाहिँ अब अहिले विश्वव्यापी अभ्यासको रूपमा व्यवस्थित चाहिँ प्लान डकुमेन्टको रूपमा चाहिँ प्रस्तुत हुने गरेको छ होइन। विश्वव्यापी रूपमा हेर्दाखेरि अब बेलायत चाहिँ बजेटको एक किसिमको जननीको रूपमा मान्ने गरिन्छ भने अब विश्वव्यापी अभ्यासमा हाम्रो छिमेकी राष्ट्रहरूमा 1860बाट सुरु भयो, हामी कहाँ पनि लगभग लगभग त्यही पिरियडबाट सुरु भएको, सरी होइन अलि पछाडि होइन, अलि पछाडिबाट चाहिँ सुरु भएको हामीले पाउँछौँ। 1860 र 57 भनेको त 1907 मात्रै भयो। हाम्रोभन्दा धेरै पहिलादेखि ब्रिटिस शासनदेखि नै यो इन्डिया भारतमा अभ्यास भएको पाइन्छ भने नेपालमा त प्रजातन्त्रको स्थापनापछि 2008 सालमा प्रथम बजेट आएको हामीले इतिहास हाम्रो पढ्न पाइन्छ होइन। यो चाहिँ हाम्रो आधारभूत चाहिँ इभोल्युसनको कुरा अथवा सिद्धान्तको कुरा अथवा परिचयको विषय भयो। यसको एउटा प्राइमेरी प्रिन्सिपल चाहिँ के हो भने बजेटको अब कुनै पनि कानुनी राज्यमा, लोकतान्त्रिक राज्यमा जहाँ कानुनको शासन हुन्छ भन्ने चाहिँ आधारभूत मान्यता हुन्छ, लोकतन्त्रको आधारभूत मान्यताको रूपमा कानुनी शासन र कानुनी शासनको आधारभूत स्तम्भको रूपमा लोकतन्त्र होइन, यो दुईटै सन्दर्भहरू कन्करेन्टली जाने गर्छन्। तथापि कानुनी शासन भएको देशलाई हेर्दाखेरि चाहिँ यो के हो भने बजेट भनेको चाहिँ कर लगाउन, उठाउन र खर्च गर्न चाहिँ कानुन बमोजिम बाहेक नपाइने, नो रिप्रेजेन्टेसन विदाउट ट्याक्सेसन भनौँ अथवा नो रिप्रेजेन्टेसन के अरे नो एक्सपेन्डिचर विदाउट ल भनेर भन्ने जुन गरिन्छ त्यसको सिद्धान्तमा यो आधारित हुने गर्छ। त्यसकारण बजेट चाहिँ सरकारको तर्फबाट घोषणा भए पनि त्यसलाई संसदले अनुमोदन गर्नुपर्ने, त्यसको विधि प्रक्रियामा रहेर चाहिँ खर्च गर्नुपर्ने, तोकिएको शीर्षकभन्दा, तोकिएको क्षेत्रभन्दा, तोकिएको कार्यक्रमभन्दा अन्त खर्च गर्न नपाइने कुराहरू अनि यो खर्च गर्ने सन्दर्भमा।
त्यसलाई चाहिँ करका दरहरू तोकेर त्यसलाई संसदीय अनुमोदन गराएर लागू गर्ने होइन, अथवा चाहिँ अरू कर बाहेकका अन्य शुल्कहरू, जरिवानाहरू अथवा यस्ता व्यवस्थाहरू जति पनि वित्तीय व्यवस्थाहरू हुन्छ ती व्यवस्थाहरूलाई चाहिँ पनि संसदले अनुमोदन गरेर अथवा जनताका प्रतिनिधिहरूले त्यसलाई चाहिँ पास गरेपछि मात्रै ती एप्लिकेबल हुने सिद्धान्तमा यो आधारित रहन्छ। हाम्रो चाहिँ संविधानको आर्थिक कार्यप्रणाली तपाईँहरूले हेर्नुभयो भने स्पष्ट के लेखेको छ भन्दा कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन नपाइने, कानुन बमोजिम बाहेक ऋण या जमानत दिन नपाइने जस्ता शब्दहरू त्यहाँ संविधानमा व्यवस्थाहरू हामीले देख्छौँ भने अब विनियोजन ऐनको विषयको चर्चा गरौँ, कुरा गरौँ अथवा चाहिँ सञ्चित कोषमाथि हुने व्यवहारको कुरा गरौँ अथवा पेस्की खर्च विधेयकको कुरा गरौँ अथवा उधारो खर्च विधेयकको कुरा गरौँ, जुन आर्थिक कार्यप्रणालीमा व्यवस्थित छन् ती विषयहरूको कुरा गर्दाखेरि सबैमा यसको चाहिँ संसदीय नियन्त्रण रहने गर्छ भनेर भन्नुपर्छ हामीले। त्यो भन्नुको मतलब संसदीय नियन्त्रण रहने भनेको चाहिँ के हो भने त्यसमा नागरिकका प्रतिनिधिहरूको चाहिँ के छ भन्दा नियन्त्रण छ। त्यसलाई चाहिँ नागरिकका प्रतिनिधिहरूले घोषित गरेको अथवा उनीहरूले चाहिँ अनुमोदन गरेको विधि प्रक्रिया र सीमामा रहेर यसको चाहिँ प्रयोग हुने गर्छ भनेर हामीले यसलाई सैद्धान्तिक रूपमा बजेट के हो भन्ने सन्दर्भमा बुझ्न सकिन्छ। अब आधारभूत रूपमा बजेट भन्ने चिज चाहिँ जुनसुकै के अरे कुनै पनि निजी क्षेत्र अथवा व्यावसायिक संस्था अथवा अरू कुनै गैर सरकारी संस्था जसले पनि बनाउन सक्छ। तर हाम्रो सन्दर्भमा भन्दाखेरि चाहिँ बजेटलाई हेर्ने कुरा भनेको हामीले आम रूपमा सरकारसँग सम्बन्धित रहेर हेर्नुपर्ने हुन्छ। त्यसकारण यसको विशेषताहरूको कुरा गर्दाखेरि बजेट भनेको सामान्यतः सरकारद्वारा प्रस्तुत गरिने विषयको रूपमा रहन्छ, सरकारको चाहिँ डकुमेन्टको रूपमा रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो हामीले अरू सन्दर्भमा भनौँ न फलानु चाहिँ कम्पनीको बजेट कति भन्ने हिसाबले चाहिँ हामी यहाँ छलफल गर्न खोजिएको विषय होइन, आम रूपमा पब्लिक फाइनान्सको सन्दर्भमा रहेर यसलाई हेर्न खोजिएको हो। त्यसकारण एउटा क्यारेक्टरिस्टिक्सको रूपमा हामीले यसलाई लिन सक्छौँ भने अब बजेट चाहिँ सैद्धान्तिक रूपमै भन्यो भने पनि एउटा निश्चित समय सीमामा बाँधिएको हुन्छ। समय नै नभइकन, समय सीमा नै नतोकिकन त्यसको अनुमान कसरी गर्ने होइन, यति अवधिमा यस्तो गर्छु भन्न भनेसम्म मैले यस्तो गर्छु भनेर मात्रै त भएन होइन। त्यसकारण यसलाई चाहिँ टाइम बाउन्डमा बाँध्ने गरिन्छ। सामान्यतया एक वर्षको अनुमान भनेर भन्ने गरिन्छ बजेटलाई। विश्वव्यापी अभ्यास पनि त्यही हो भने कतिपय सन्दर्भमा चाहिँ यसलाई अब त्योभन्दा कम या बढी अवधिको पनि बन्न सक्छ होइन। यो चाहिँ अब त्रैमासिक अथवा अर्धवार्षिक अथवा चाहिँ 2 वर्ष या 5 वर्ष पनि बन्न सक्छ, जसलाई हामी एउटा निश्चित टाइम फ्रेममा अथवा टाइम बाउन्डमा राख्ने गर्छौँ। साधारण रूपमा चाहिँ बजेट एक वर्षको बन्ने गर्छ भनिन्छ। आय र व्ययको अनुमान हो यो, आम्दानी र खर्चको अथवा चाहिँ प्राप्ति र खर्चको अनुमानको रूपमा बजेटलाई लिने गरिन्छ। बजेटको विशेषताको रूपमा यसलाई फेरि व्याख्या मैले गरिनँ। अनि यसको आय र व्ययको वर्गीकरण पनि गरिएको हुन्छ। वर्गीकरणको मिनिङ भन्नुको मतलब, वर्गीकरण भन्नुको मतलब चाहिँ के भने अब आयको आस्पेक्टबाट बजेटलाई हेऱ्यौँ भने त्यस्तो आय कसरी कसरी हुन्छ, कुन कुन शीर्षकमा हुन्छ भनेर राजस्व, गैर के अरे राजस्व अन्तर्गत पनि कर राजस्व र गैर कर राजस्व, त्यो बाहेकहरू अनुदान, ऋण होइन अथवा अरू कुनै प्राप्तिहरू जस्ता विषयहरूमा आयको विषय छुट्टिएको हुन्छ भने व्ययमा हेर्दाखेरि चाहिँ अब हामीले साधारणतः चालु खर्च, पुँजीगत खर्च होइन अथवा प्रशासनिक खर्च, त्यसलाई निकायगत रूपमा कसरी प्रशासनिक खर्च पनि आम रूपमा देखिने शीर्षकहरू तलब भत्तामा कति अथवा चाहिँ इन्धनमा कति अथवा कार्यालय सञ्चालन खर्च कति जस्ता जुन शीर्षकहरू देख्छौँ ती सबै चाहिँ के हो भने आय र व्ययलाई क्लासिफाई गरिएको कुरा हो। फलानु निकायको यति, फलानु प्रोजेक्टको यति भन्ने हिसाबले यसलाई क्लासिफिकेसन गर्ने गरिन्छ। त्यो विश्वव्यापी अभ्यास चाहिँ हो, किन भन्दा त्यस्तो चिजहरूको अनुमान गरिएन भने एकीकृत अनुमान नै हुन सक्दैन होइन। साधारण के अरे आम रूपमा लास्टमा चाहिँ जुन स्तरसम्म गएर बजेटको चाहिँ भोलि बिहान उपयोग हुने हो त्यो स्तरबाट नै अनुमान हुँदै आयो भने बल्ल यथार्थ अनुमान हुन्छ भन्ने गरिन्छ। यसलाई चाहिँ हामी त्यसरी हेर्नुपर्छ। अब यो एउटा निश्चित प्रोसेसमा आधारित हुन्छ। बजेट तर्जुमाको निश्चित प्रक्रिया निर्धारण गरिएको हुन्छ। त्यस्तो कानुनी प्रक्रिया, त्यस्तो प्रक्रिया कानुनद्वारा नै निर्धारित हुन्छ। त्यसकारण यसलाई चाहिँ त्यो प्रक्रियाको जम्प गरेर बजेटको चाहिँ बजेट बनाउने अथवा बजेट अनुसार रहेर खर्च गर्ने भन्ने विषय हुँदैन। प्रक्रिया के रहन्छ भन्ने विषयमा अथवा हाम्रो सन्दर्भमा प्रक्रिया के छ भन्ने विषयमा हामी पछाडि छलफल गर्छौँ। बजेटले त्यो कुनै पनि बजेटले साधारणतया यसको प्राथमिकताहरू आफै तोकेको हुन्छ। म चाहिँ यतातिर केन्द्रित छु अथवा मैले यो उद्देश्य हासिल गर्नेछु अथवा यस्तो लक्ष्य लिएको छु, मेरा स्ट्राटेजीहरू यस्ता छन् भनेर त्यो पर्टिकुलर बजेटले आफैले बोलेको हुन्छ। हामीले बजेट वक्तव्यहरू सुन्यौँ भने पनि यो वर्षको बजेटका चाहिँ रणनीतिहरू यी हुन्, यो वर्षका बजेटका प्राथमिकताहरू यी हुन् भनेर उल्लेख गरिएको हुन्छ। मैले एकदम सानो कुराहरू अलिक बढी एक्सप्लेन गरेँ कि क्या हो, होइन? यसरी चाहिँ अब बुझ्नु पर्ला बजेटको क्या विशेषताहरू भन्दाखेरि। त्यसै गरी बजेट चाहिँ एक अब राज्यको वित्त नीतिको सारको रूपमा यसलाई लिने गरिन्छ, होइन? वित्त नीति समग्र फिस्कल पोलिसी कस्तो छ भन्ने चिज बजेटमा चाहिँ के अरे बजेटद्वारा निर्देशित हुन्छ अथवा बजेटमा त्यो कुरालाई चाहिँ समेटिएको विषयको रूपमा रहन्छ वित्त नीति, होइन? वित्त नीति भनेको कुरा मैले अघि पनि भने, वित्त नीति भनेको आम रूपमा चाहिँ राज्यले कतापट्टि चाहिँ आफ्नो खर्चलाई केन्द्रित गर्ने भन्ने कुरा हो। व्ययको आस्पेक्टबाट हेर्दा वित्त नीति भनेको बेसिकल्ली त्यही कुरा हो भने त्यसलाई आयसँग जोड्यौँ भने आयको आस्पेक्टबाट हेर्दाखेरि राज्यले त्यसमा कसरी प्राप्ति गर्ने, के के स्रोतबाट त्यसलाई प्राप्ति गर्ने भन्ने चिजको समग्रता वित्त नीतिको सन्दर्भको रूपमा रहने गर्छ। राज्यले आम्दानी गर्ने र खर्च गर्ने विषयहरू, होइन, जसलाई हामी समरीको रूपमा चाहिँ बजेट हो भनेर भन्न सक्ने अवस्था रहन्छ भने यो एउटा निरन्तर चलिरहने साइकलको रूपमा चलिरहने विषयको रूपमा यो रहन्छ। जस्तो हामीले उदाहरण हेऱ्यौँ भने हरेक वर्ष बजेट घोषणा हुने गर्छ, होइन? हरेक वर्ष बजेट घोषणा गर्दा अघिल्लो वर्षको चाहिँ प्राप्ति के भयो, यथार्थ चाहिँ अनुमान र यथार्थको चाहिँ अवस्था के हो, अनुमान अनुसार खर्च कति भयो अथवा आम्दानी कति भयो, त्यसबाट के लक्ष्य प्राप्ति भयो, के चाहिँ असर पर्यो, अब चाहिँ त्यसको नीतिगत रूपमा के परिवर्तन गर्न आवश्यक छ र अहिले परिवर्तनको प्रस्ताव गरिएको छ जस्ता विषयहरू चाहिँ भनौँ न पास्ट, प्रेजेन्ट र फ्युचर, वर्तमान, विगत, वर्तमान र भविष्य तिनवटै सन्दर्भमा त्यस्ता चिजहरूलाई उल्लेख गरिन्छ र त्यसको कन्टिन्युस समय चाहिँ के अरे वर्षहरू बदलिँदै जाँदाखेरि त्यसको चाहिँ सन्दर्भहरू परिवर्तन भए तापनि निरन्तर रूपमा अघिल्लो विषयको अघिल्लो चाहिँ वर्षको मूल्याङ्कन गर्ने, रनिङ इयरको अघिल्लो वर्षको यथार्थ मूल्याङ्कन गर्ने, रनिङ इयरको मूल्याङ्कन गर्दै रिभ्यू गर्ने र भविष्यको लागि चाहिँ प्लानिङ गर्ने कुरा यो बजेटको एउटा साइकलको रूपमा रहन्छ भनेर यसरी बजेटका केही विशेषताहरूलाई हेर्न सकिन्छ। यति लामो व्याख्या नगरेको भए पनि हुन्थ्यो। मैले बजेटका उद्देश्यहरूको कुरा गर्दाखेरि बजेटका केही चाहिँ अब प्राइमेरी उद्देश्यहरू रहने गर्छन्। आम रूपमा बजेट भनेको चाहिँ एउटा के हो भने संवैधानिक अथवा कानुनी परिपालनाको विषयको रूपमा यसलाई लिनुपर्ने हुन्छ। पहिलो उद्देश्य त्यही नै हो। जस्तो हामीले संविधानमै हेऱ्यौँ भने संविधानमै बजेटको विषयमा त्यतिका कुराहरू उल्लेख गरिएको छ भनेपछि राज्यको प्राइमेरी फङ्सनको रूपमा पनि यो रहने गर्छ। बजेट निर्माण, तर्जुमा र कार्यान्वयन राज्यको संवैधानिक र कानुनी परिपालनाको विषय पनि हो। संविधानले के भनेको छ भन्दा नेपाल सरकारको अर्थमन्त्रीले जेठको 15 गते सङ्घीय संसदमा के अरे आम्दानी र खर्चको अनुमान बजेट पेश गर्नेछ भनेर त्यहाँ व्यक्ति समेत किटान गरेर मिति समेत किटान गरेर हाम्रो संविधानले व्यवस्था गरेको छ भनेपछि त्यो के हो, संवैधानिक परिपालनाको विषय हो भन्न सकिन्छ। अथवा यसको उद्देश्यको रूपमा हेऱ्यौँ भने यसले आय र व्ययको अथवा आम्दानी र खर्चको अनुमान गर्छ, जसले गर्दाखेरि राज्य सञ्चालनको लागि आवश्यक पर्ने स्रोतको व्यवस्थापन गर्न अथवा चाहिँ त्यो स्रोतको परिचालन गर्नलाई निर्देशित गर्ने काम गर्छ। बजेटले सरकारका प्राथमिकताहरू निर्धारण गर्छ, कुन क्षेत्रमा सरकारले काम गर्ने हो, कुन क्षेत्रमा काम गर्न आवश्यक छ र अब सरकारले कतापट्टि केन्द्रित भएर काम गर्दैछ भन्ने चिजलाई यसले निर्देशित गरिराखेको हुन्छ। सरकारको वित्त नीतिको रूपमा यो रहन्छ, अघि नै भनिहाल्यो, त्यो अनुसार प्लानिङ गर्ने र त्यसलाई चाहिँ नागरिकको प्रतिनिधिहरू समक्ष पुर्याउने काम चाहिँ बजेटको कामको रूपमा रहने गर्छ। यसको अर्को उद्देश्यको रूपमा बजेटले जहिले पनि अब यथार्थ अङ्क आफ्नो ठाउँमा होला, त्यसलाई अब विभिन्न एङ्गलबाट हेर्न सकिएला, तर बजेटको चाहिँ सिद्धान्त, प्राथमिकता, नीतिगत व्यवस्थाहरू तपाईँहरूले हेर्नुभयो भने के भनिएको हुन्छ भन्दा आम रूपमा स्रोतको न्यायिक वितरण र परिचालनलाई बढी मात्रामा ध्यान दिएको हुन्छ भन्ने गरिन्छ, होइन? स्रोत चाहिँ एक ठाउँमा मात्रै केन्द्रीकृत नहोस्, एउटै कुनै वर्ग समूहको मात्रै त्यसमा पहुँच कायम नहोस्, आम रूपमा नागरिकहरूले त्यसमा आफ्नो पहुँच स्थापित गरेर चाहिँ त्यसको स्रोतको चाहिँ उपयोग गर्न र त्यसबाट लाभ लिन सकुन् र समग्रतामा त्यसले लोक कल्याणकारी राज्यको चाहिँ कन्सेप्टलाई साकार पार्न सकोस् अथवा सामाजिक न्याय कायम गर्न सकोस् भन्ने चिजहरूमा बजेट केन्द्रीकृत हुने गर्छ। त्यस्तो उद्देश्यहरूको लागि, त्यस्तो उद्देश्य प्राप्तिको लागि स्रोतको परिचालन गर्ने कुरा चाहिँ बजेटको फङ्सन अथवा अब्जेक्टिभको रूपमा रहने गर्छ भनेर हामी भन्न सक्छौँ। त्यसै गरी अब अरू चाहिँ सेक्टोरल फङ्सन हेऱ्यौँ भने इम्प्लोइमेन्ट क्रिएसन होला अथवा चाहिँ पोभर्टी एलिभिएसनको कुरा होला अथवा सोसल डेभलपमेन्टको कुरा होला, फिजिकल डेभलपमेन्टको कुरा होला अथवा चाहिँ सोसल जस्टिसको कुरा होला अथवा चाहिँ के अरे भनौँ अब कुनै सेक्टोरल बेसिसमा प्रवेश गऱ्यौँ भने त्यहाँ कृषिको डेभलपमेन्टको कुरा होला, इन्डस्ट्रीको डेभलपमेन्टको कुरा होला, अथवा चाहिँ सामाजिक आस्पेक्टमा प्रवेश गऱ्यौँ भने शिक्षाको कुरा होला, स्वास्थ्यको कुरा होला, होइन, सामाजिक अन्य सामाजिक विकासहरूको कुरा होला। यी सबै चिजहरूलाई बजेटले सन्तुलित गर्ने कोसिस गरिएको हुन्छ। त्यस्ता चिजहरू अगाडि बढाउनु, त्यस्ता चिजहरूमा स्रोतको चाहिँ भनौँ न वितरण गर्नु चाहिँ बजेटको उद्देश्यको रूपमा रहने गर्छ, जसको आधारमा समग्र क्रियाकलापहरू सञ्चालन हुने, त्यस अनुसारको लक्ष्य प्राप्तिमा चाहिँ राज्य केन्द्रित हुने, राज्यका निकायहरूले त्यता केन्द्रित भएर फङ्सन गर्ने र त्यसलाई चाहिँ समग्र राज्यमा उपलब्ध भएको स्रोतलाई परिचालन गर्ने काम गर्छन्। र अल्टिमेट गोल भनेको चाहिँ ब्यालेन्स र जस्टिस नै हो, होइन। अब उद्देश्य चाहिँ बजेटको त्यो के रहन्छ भन्दा आर्थिक सन्तुलन कायम गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, विकास क्रियाकलापहरू सञ्चालन गर्ने र त्यसबाट सामाजिक न्याय प्राप्त गर्ने, जुन चाहिँ हाम्रो संविधानको प्रस्तावनामा पनि लेखिएको छ भने विश्वव्यापी रूपमै हेऱ्यो भने पनि यिनै सन्दर्भहरू अगाडि आउने गर्छन्। यसलाई हामी बजेटको उद्देश्यको रूपमा हेर्न सकिन्छ। अब बजेटहरू विभिन्न टाइपका हुन सक्छन्। मैले अलिकति सैद्धान्तिक कुराहरू गरिराखेको छु। बजेटहरू विभिन्न टाइपका हुन्छन्। यस्ता टाइप भनेको विभिन्न आधारमा यसलाई वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा हो। के आधारमा वर्गीकरण गरिन्छ भन्ने चिजले यसका टाइप कस्ता हुन्छन् भन्ने चिजलाई निर्देशित गरिराखेको हुन्छ, होइन। अब बजेटलाई चाहिँ ब्यालेन्सको आधारबाट हेऱ्यौँ भने बजेट घाटा बजेट हुनसक्छ, सन्तुलित बजेट हुनसक्छ अथवा बचत बजेट हुनसक्छ। घाटा बजेट भनेको चाहिँ आम्दानीभन्दा खर्च बढी अनुमान गरिएको बजेट हो। सन्तुलित बजेट भनेको बराबर अनुमान गरिएको बजेट हो। बचत बजेट भनेको चाहिँ खर्चभन्दा आम्दानी बढी अनुमान गरिएको बजेट हो। यसरी चाहिँ पनि क्लासिफाई गर्न सकिन्छ। अथवा बाँडफाँडको आधारमा चाहिँ विभिन्न लाइन आइटम बजेटको रूपमा यसलाई हेर्न सकिन्छ। फलानु काम फलानु भयो यति रकम भन्ने आस्पेक्टबाट हेर्न सकिएला। अथवा एकमुष्ट रूपमा फलानु सेक्टरको लागि यति एलोकेसन भनेर छुट्याइएको बजेटको रूपमा पनि वर्गीकरण गर्न सकिएला। शिक्षामा कति, स्वास्थ्यमा कति, अथवा चाहिँ सामाजिक विकासमा कति, होइन, अथवा चाहिँ भौतिक सडकमा कति भन्ने जस्तो चाहिँ एकमुष्ट एलोकेसन हुनसक्छ भने सडकको फलाना प्रोजेक्टमा यति, सडकको चाहिँ फलाना ठाउँदेखि फलाना ठाउँसम्मको सडकको लागि यति भनेर पनि बजेटको क्लासिफाई गर्न सकिन्छ। यसलाई तहगत आधारमा हेऱ्यौँ भने सङ्घीय बजेट हुनसक्छ, प्रदेश बजेट हुनसक्छ, स्थानीय बजेट हुनसक्छ, सरकारका तहहरू कस्ता छन् त्यसको आधारमा बजेटको वर्गीकरण हुनसक्छ। उद्देश्यको आधारमा यसले के उद्देश्य लियो बजेटले, अब भनौँ न एकछिनको लागि सामाजिक विकास गर्ने उद्देश्य लियो कि आर्थिक विकास गर्ने उद्देश्य लियो कि सामाजिक न्याय कायम गर्ने उद्देश्य लियो कि सुशासन कायम गर्ने उद्देश्य लियो, त्यस्तो आधारमा पनि यसलाई क्लासिफाई गर्न सकिन्छ। निर्धारण विधिका आधारमा अब बजेटको चाहिँ अङ्क निर्धारण गर्ने सन्दर्भमा कन्टिन्युस बजेट र जिरो बेस्ड बजेट भन्ने दुईटा एस्पेक्टहरू छ। जिरो बजेट भनेको कुनै पनि कामलाई निश्चित चाहिँ अब स्टेजमा पुगेको हुनसक्छ कुनै पनि काम, त्यही जुन स्टेजमा पुगेको छ त्यसलाई जिरो मानेर अबदेखिको चाहिँ स्रोत कति आवश्यक पर्ने हो त्यो अनुसारको एलोकेसन हुने कुरा। अहिलेसम्मको फङ्सन जिरो मानिन्छ। जिरो भन्नुको मतलब जुन स्टेज छ त्यही स्टेजलाई जिरो स्टेज। अब भनौँ न 90% सकिएको छ भने 90% सम्मको एचिभमेन्ट नै त्यो भइहाल्यो, त्यो बाहेक अरू चाहिँ अब 10% गर्नुपर्ने कुरा जिरोबाट सुरु गर्ने भन्ने कुरा हो। शून्यमा आधारित बजेटको कुरा गर्दा यो अमेरिकाबाट आएको हो। त्यसरी चाहिँ बजेटिङमा जानुपर्छ। पुरानो धेरै सन्दर्भहरूलाई केलाउन थाल्यो भने अब प्लानिङ गर्न सकिँदैन भन्ने एउटा यसको मकसद रहने गर्छ भने कन्टिन्युस बजेट भनेको अब पुरानो सन्दर्भहरूलाई पनि जोड्दै अनि त्यसपछि फ्युचरको लागि प्लानिङ गर्ने, होइन। अब 90% काम सकिएको छ भने अब चाहिँ 1% थप गर्ने, 91 बनाउने अथवा 10% थप गरेर त्यसलाई सक्ने भन्ने सन्दर्भ रहने गर्छ। यति धेरै सैद्धान्तिक कुरामा जानु पर्दैन। बजेट कता केन्द्रित छ भनेर चाहिँ यस भनौँ न अथवा कुन विषय सन्दर्भसँग बजेट चाहिँ बढी केन्द्रित छ भन्ने आधारमा चाहिँ बजेटलाई वर्गीकरण गर्न सकिन्छ। अब लैङ्गिक उत्तरदायी बजेट होला अथवा जलवायु परिवर्तन मैत्री बजेटको कुरा होला अथवा दिगो विकास बजेट होला अथवा अरू सन्दर्भहरू होला। हामीले बेसिकल्ली तिनवटा शीर्षकमा अथवा चाहिँ न्युट्रिसन फ्रेन्डली बजेट होला अथवा what ever यसरी हेर्न सकिन्छ बजेटलाई पनि। अब खर्चको नेचरको आधारमा बजेटलाई चालु, पुँजीगत, वित्तीय, साधारण, विकास अथवा यस्तै कुराहरू होइन आधारमा पनि बजेटलाई क्लासिफाई गर्न सकिन्छ भन्ने म एकदम छिटो बोलेर यो सैद्धान्तिक कुराहरूलाई यहाँ थोरै समेट्न मात्रै खोजेको कारणले गर्दा यसमा धेरै समय खर्च नगरौँ भन्ने अर्थमा अलिक छिटो बोलेको है यहाँसम्म चाहिँ। अब हामीले चाहिँ खास आजको हेर्न खोजेको विषय चाहिँ यहाँबाट हो होइन। यो खास गरी बजेटको साइकलको विषय, बजेट निर्माण प्रक्रियाको विषय भनेर भनिएको छ सिलेबसमा। यहाँबाट चाहिँ म अलिक बढी एक्सप्लेन गर्ने कोसिस गर्छु, मसँग चाहिँ भएको इन्फर्मेसन अथवा नलेजलाई यहाँहरूसँग सेयर गर्ने कोसिस गर्छु। बजेटका चाहिँ आफ्ना चाहिँ निश्चित साइकलहरू हुने गर्छन्। सैद्धान्तिक रूपमा बजेटका साइकलहरूलाई सामान्यतः निर्माणको स्टेज, त्यसपछि इम्प्लिमेन्टेसनको स्टेज र इभ्यालुएसनको स्टेज गरेर तिनवटा स्टेजमा बाँड्ने गरिन्छ।
बजेटलाई, होइन। एउटा भनेको बजेट बनाउने, त्यसलाई चाहिँ बने अनुसार कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने। अब आम रूपमा हेऱ्यौँ भने हामीले हाम्रो बजेट निर्माणको सन्दर्भसँग हेर्दाखेरि पनि यिनै स्टेजहरू फलो गरिराखेको पाइन्छ। अब तर्जुमा स्टेजमा विभिन्न सब स्टेजहरू हुन सक्छन्, कार्यान्वयन स्टेजमा विभिन्न सब स्टेजहरू हुन सक्छन्, मूल्याङ्कन स्टेजमा विभिन्न विधि प्रक्रिया अनुसारका विभिन्न थप चरणहरू हुन सक्छन्। तर आम रूपमा बजेटका चाहिँ तीन चरण हुने गर्छन्। ती तीन चरणहरू भनेका फर्मुलेसन, इम्प्लिमेन्टेसन र इभ्यालुएसन हुन् भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ हामी अलिक डिटेलमा पछाडि यहाँ छलफल गर्छौँ। अब यस्ता चरणहरूमा रहेर हेर्दाखेरि हामी हाम्रो सन्दर्भमा हेरौँ पहिला, होइन। हाम्रो सन्दर्भमा हेर्दाखेरि चाहिँ मैले यहाँ त्यो हाम्रो चाहिँ कानुनी व्यवस्था अनि त्यसपछि हाम्रो अभ्यास लगायतलाई एउटा समरी सिटको रूपमा यसरी उतार गरेको छु। कहीँनिर चाहिँ यहाँ डेटहरू लेख्ने क्रममा मिसिङ भएर रहेछ भने एकचोटि ऐन पल्टाएर आफूले यसलाई चाहिँ सच्याउने गर्नु होला। मलाई त्यति साह्रै एरर भयो जस्तो त लाग्दैन, तथापि कतै डेटमा मिसिङ छ भने हेर्नु होला। यति 12-13वटा स्टेजहरू चाहिँ हामीले सम्झ्यौँ भने अब बजेटका तिनवटै स्टेजहरू होइन, एक यो के अरे बजेटको फर्मुलेसनको स्टेज अथवा बजेटको चाहिँ निर्माणको चरण चाहिँ पुरा हुन्छ भन्ने गरिन्छ, होइन। जस्तो अब हाम्रोमा बजेट बनाउँदाखेरि सबभन्दा पहिला चाहिँ स्रोतको अनुमान भन्ने हुन्छ, स्रोतको अनुमान गरिन्छ, होइन। स्रोतको अनुमान भनेको अब कुन कुन शीर्षकबाट राज्यले कति आम्दानी गर्न सक्छ त भनेर अनुमान गर्ने कुरा हो, होइन। जस्तो अब यस्तो अनुमान हाम्रो चाहिँ सन्दर्भसँग रहेर हेर्दाखेरि त्यस्तो अब राज्यले कर कति उठाउन सक्छ, करमा पनि विभिन्न थरीका करहरू छन्, मूल्य अभिवृद्धि कर भनौँ अथवा आयकर भनौँ, आयकर पनि संस्थागत आयकर, व्यक्तिगत आयकर, होइन। त्यसै गरी चाहिँ अब अन्तशुल्क होला अथवा चाहिँ यो के भन्छ अरू प्रकृतिको करहरू होला, त्यो मलाई शब्द आएन, अरू प्रकृतिको करहरूलाई जेसुकै भए पनि राज्यले कति आम्दानी गर्न सक्छ त भनेर अनुमान गर्नुपर्छ। त्यो अनुमानको आधारमा चाहिँ एउटा अब आगामी वर्षको बजेट चाहिँ यत्रो बन्नुपर्छ, यति साइजको बन्नुपर्छ, आगामी वर्ष यति खर्च गर्न सकिन्छ, यति चाहिँ हामीले स्रोत पाउन सक्छौँ, त्यो अनुसार खर्च हुन्छ भनेर चाहिँ अनुमान गर्ने गरिन्छ। यस्तो अनुमान, अनुदान कति प्राप्त होला, ऋण कति प्राप्त होला, गैरकर शुल्कहरू कति प्राप्त होलान्, होइन। त्यसलाई चाहिँ व्यवस्थित अब त्यसमा चाहिँ प्रशासनिक चाहिँ परिवर्तन गर्दा अथवा प्रशासनिक सुधार गर्दाखेरि चाहिँ कति थप स्रोत थपिएला अथवा चाहिँ थप केही क्रियाकलापहरू गर्दाखेरि थप चाहिँ आय होला भन्ने जस्ता विषयहरू पनि त्यस्तो अनुमानमा समेटिने गर्छ। अनुमान गर्ने विभिन्न आधारहरू छन्, त्यो आधारमा स्रोतको अनुमान गर्ने गरिन्छ र आगामी वर्षको लागि अब यतिसम्मको बजेट बनाउने भनेर अब खर्चका शीर्षकहरू तय गर्नको लागि सीमाको प्रक्षेपण गर्ने गरिन्छ, जुन हाम्रो क्यालेन्डर अनुसार हेऱ्यो भने माघ मसान्तभित्र त्यस्तो काम गरिसक्नुपर्छ। हाम्रो ऐनले त्यो के अरे कानुनी व्यवस्थामा त्यस्तो व्यवस्था गरिएको छ, जुन चाहिँ स्रोत अनुमान समितिले गर्छ। स्रोत अनुमान समिति चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा रहन्छ भनेर यहाँ त्यो अलिक धेरै इन्फर्मेसन एउटा टेबलमा राख्न खोजिएको हो। यो पहिलो काम चाहिँ बजेट तर्जुमाको सन्दर्भमा यो काम हुने गर्छ। त्यसै गरी अर्को चाहिँ अब त्यस्तो अनुमानलाई, त्यसरी गरिएको अनुमान र सीमाको प्रक्षेपणलाई चाहिँ अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ। किन भन्दा बजेट बनाउने काम र बजेट पेश गर्ने काम त अर्थमन्त्रीको, संविधानले अर्थमन्त्रीलाई त्यसको जिम्मा दिएको छ। त्यसकारण यति रिसोर्स हुन सक्छ आगामी वर्षको लागि भनेर तयार गरिएको अनुमान अर्थमन्त्री समक्ष पेश गरिन्छ। फागुन 7 गतेभित्र त्यो स्रोत अनुमान समितिले यो कुरा अर्थमन्त्रीलाई पेश गरिसक्नुपर्छ, जुन चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा यो समय सीमा नै तोकिएको छ, यो समय सीमाको फलो गर्नुपर्छ, होइन। त्यसै गरी चाहिँ अर्को के गर्नुपर्छ भन्दा आगामी 3 वर्षको लागि बजेटको सीमा र मध्यमकालीन खर्च संरचनाको खाकासहित बजेट तर्जुमा मार्गदर्शन सम्बन्धित एजेन्सीहरूलाई पठाउनुपर्छ। सम्बन्धित एजेन्सी भनेको यो के भन्दा के भन्छ हाम्रो चाहिँ लाइन मिनिस्ट्रीहरू भनौँ न, लाइन मिनिस्ट्रीहरूलाई त्यो चाहिँ विषय पठाइसक्नुपर्छ। त्यो पठाइएको चाहिँ सीमामा रहेर मात्रै त्यो एजेन्सीहरूले आफ्नो चाहिँ निकायगत बजेट बनाउने गर्छन्। त्यसकारण फागुन 7 गतेभित्र राष्ट्रिय योजना आयोगले इन्स्टिट्युसनलले मध्यमकालीन खर्च संरचनाको खाका समेत तयार गरेर, यो खाका हो, फेरि पुरै मध्यमकालीन खर्च संरचना तयार गर्ने भन्ने होइन, त्यसको फ्रेमसहित राष्ट्रिय योजना आयोगमा के अरे राष्ट्रिय योजना आयोगले चाहिँ यो निकायहरूलाई पठाउने गर्छ। यो पनि फागुन 7 गतेभित्र गरिसक्नुपर्ने कामको रूपमा रहन्छ भने त्यही 7 गतेभित्रै अर्थ मन्त्रालयले बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता उप सरकारवालासँग छलफल पनि चलाउनुपर्छ। आगामी वर्षको बजेटको चाहिँ प्राथमिकताहरू कता हुनुपर्छ, सिद्धान्तहरू कस्ता हुनुपर्छ, त्यसको चाहिँ छलफल गर्नुपर्छ अर्थ मन्त्रालयले भनेर बेसिकल्ली फागुन 7 गतेभित्र चाहिँ यो काम गरिसक्ने गरी चाहिँ हाम्रो कानुनमा व्यवस्था गरिएको छ है। यो विषयहरूलाई तपाईँले वित्तीय उत्तरदायित्व ऐनसँग जोडेर हेर्नुहोला होइन। अनि त्यसपछि सँगसँगै अर्को काम चाहिँ के हुन्छ भन्दा मन्त्रालयगत र मन्त्रालय र निकायगत बजेट तर्जुमा गरेर अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा सम्बन्धित निकायहरूले प्रस्तावहरू पठाउनुपर्छ। जस्तो यहाँ 7 गतेभित्र चाहिँ पठाइएको यो जुन के अरे अर्थ यो मध्यमकालीन खर्च संरचनाको खाका अनि त्यसपछि बजेटको सीमाको आधारमा रहेर निकायहरूले चाहिँ आफ्नो बजेट बनाउन थाल्छन्। त्यस्तो बजेटलाई चाहिँ राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा कहिले संयुक्त छलफल हुन्छ, त्यसपछि अब एकल छलफल पनि हुने गर्छ, निकायगत छलफल हुन्छ। यो काम बजेट चाहिँ तर्जुमा गर्ने स्टेजमा सबै निकायहरूले फलो गर्नुपर्ने चरणको रूपमा रहन्छ। यसको कुनै समय सीमा चाहिँ तोकिया छैन, तर आधारभूत रूपमा हेर्दाखेरि चाहिँ यसको समय सीमा भनेको सामान्यतः यो के हुन्छ भन्दा चैतको चाहिँ 15 गतेभित्रमा गरिसक्नुपर्ने भन्ने खालको चाहिँ यो क्यालेन्डर हेर्दाखेरि त्यस्तो देखिन्छ। किनभने सिद्धान्त र प्राथमिकता उप चाहिँ संसदबाट सुझाव आइपुग्ने समयसम्ममा प्रारम्भिक छलफल सम्बन्धित निकायहरूले पनि टुङ्ग्याएको हुनुपर्छ भन्ने चाहिँ यसको आधारभूत मान्यता रहन्छ। अनि त्यसपछि अर्को एउटा व्यवस्था चाहिँ हामीले अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा संशोधन गरेर, पहिला पनि थियो, त्यतिखेर चाहिँ बजेट प्रस्तुत गर्नुभन्दा केही समय अगावै 15 दिन अगावै कि कति भनिएको थियो, त्यसलाई चाहिँ संशोधन गरेर अहिले के गरिएको छ भन्दा बजेटमा संसदमा बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता के हो, आगामी बजेटको सिद्धान्त र प्रिन्सिपल र प्रायोरिटीहरू के हुन् त भनेर चाहिँ अर्थमन्त्रीले त्यो सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुपर्छ। कहिले भन्दा संसदमा बजेट पेश गर्नुभन्दा 3 महिना अगावै पेश गर्नुपर्ने भनेर भनिएको छ। बजेट बनाउनुभन्दा के अरे बजेट प्रस्तुत गर्नुभन्दा 3 महिना अगावै, यो चाहिँ 15 दिन अगावै कति भन्ने थियो हाम्रो अघिल्लो उसमा, यसलाई अध्यादेश ल्याएर अहिले गएको चाहिँ माघको कतिखेरतिर आएको नि अध्यादेश, कति त मैले बिर्सिएँ, त्यो वित्तीय उत्तरदायित्व ऐन संशोधन गर्ने अध्यादेश ल्याएर यसलाई चाहिँ संशोधन गरिएको हो। र फागुन 15 भित्रमा आगामी बजेटका सिद्धान्त र प्राथमिकता चाहिँ संसदमा पेश गरिसक्नुपर्छ। यस्तो समय सीमालाई चाहिँ अगाडि किन ल्याइएको हो भन्दा संसदले सिद्धान्त र प्राथमिकता उप छलफल गरेर त्यस उप राय सुझाव दिनको लागि पर्याप्त समय होस् र त्यो सुझावहरूले चाहिँ संसदबाट प्राप्त भइसकेपछि त्यसलाई बजेट तर्जुमाको आधारको रूपमा, बजेट निर्माणको आधारको रूपमा बजेट बनाउने एजेन्सीहरूले त्यसलाई अवलम्बन गर्न सकुन् र त्यसको लागि पर्याप्त समय होस् भन्ने अर्थमा यो समय सीमालाई अगाडि ल्याइएको। नत्र विगतमा के हुने गर्थ्यो भने त्यो सिद्धान्त र प्राथमिकता केही दिन अगाडि संसदमा पेश गर्ने, यता चाहिँ सिद्धान्त र प्राथमिकतामा छलफल हुन नपाउँदै बजेट चाहिँ यता बनिसक्ने, किन भन्दा फेरि जेठ 15 गते पेश गर्नको लागि हतार भइसक्ने होइन। जस्तो गत वर्षको सन्दर्भहरू, अघिल्लो अघिल्लो वर्षको सन्दर्भहरू हेऱ्यौँ भने जेठ 15 गते बजेट पेश गर्ने हो, त्योभन्दा 15-20 दिन अगाडि चाहिँ अर्थमन्त्रीले संसदमा सिद्धान्त र प्राथमिकता पेश गर्ने चाहिँ प्रचलन थियो, जसको चाहिँ इन्टेन्सिभली संसदमा छलफल हुन नपाउने, त्यसपछि त्यसबाट आएका सुझावहरूलाई बजेटमा समावेश गर्न, त्यसअनुसारको बजेट तर्जुमा गर्न अथवा त्यसलाई बेसको रूपमा लिनको लागि समय अपर्याप्त हुने कारणले यो समय पर्याप्त होस् भन्ने हेतुले यो समय सीमालाई संशोधन गरिएको हो। अनि यसरी पेश भएको सिद्धान्त र प्राथमिकता उप संसदमा छलफल गरेर संसदले चाहिँ के गर्छ भन्दा त्यसमा सुझाव र निर्देशन गर्छ। एक महिनाभित्र चाहिँ त्यो फागुन 15 पछिको अथवा बजेट पेश गर्नुभन्दा 3 महिना अगाडि भनिएको छ, 3 महिना अगाडि त्यहाँ फागुन 15 गते भनेर लेखिया छैन होइन, 3 महिना अगावै भनिएको छ। त्यसलाई मैले फागुन 15 भनेर ट्रान्सलेसन गरेको, किन भन्दा जेठ 15मा बजेट पेश गर्नु, त्यो महिना त्योभन्दा 3 महिना अगावै भनेको फागुन 15 हो भन्ने अर्थ लगाएको हो। अनि त्यो फागुन 15को एक महिनाभित्र चाहिँ संसदले सुझाव दिइसक्नुपर्छ। एक महिनाभित्रमा जे जति छलफल गर्ने हो, जे जति चाहिँ सुझावहरू आवश्यक पर्ने हुन् अथवा ती दिन आवश्यक छ भन्ने संसदलाई लाग्छ, त्यस उप छलफल गरेर संस्थागत रूपमा त्यस्ता सुझावहरू अर्थ मन्त्रालयलाई संसदले उपलब्ध गराउनु पर्ने भनेर हाम्रो कानुनी व्यवस्था गरिएको छ। एक महिनाभित्र भनेको अब चैत 15 भित्रमा चाहिँ सङ्घीय संसदले त्यसको प्राथमिकताहरू के हुने, नीतिगत रूपमा चाहिँ कतापट्टि बजेट केन्द्रीकृत हुनुपर्ने होइन, कस्ता चाहिँ कार्यक्रमहरू समावेश गर्ने, के चाहिँ विषयलाई प्राथमिकता दिने जस्ता सुझावहरू चाहिँ संसदले दिने गर्छ हैन। यो अभ्यास यो वर्षदेखि आरम्भ भएको छ हैन। यो अर्को कुरा भयो, अर्को चरणको रूपमा यसलाई लिन सकियो भने अब त्यसपछि अब यहाँ माथि बजेट निर्माणको प्रक्रिया प्रारम्भ भइसकेको हुन्छ। संसदबाट आएका सुझावहरूलाई समेत ख्याल गरेर निकायगत रूपमा प्रस्ताव गरिएको बजेटलाई चाहिँ के गरिन्छ भन्दा अब के अरे यो छलफल समेतका आधारमा यो माथि जुन सीमा दिइएको हुन्छ त्यो सीमामा समेत ख्याल गर्दै निकायहरूले चाहिँ आफ्ना आयोजना तथा कार्यक्रमहरू प्रस्ताव गरेका हुन्छन्। त्यस उप चाहिँ बजेट के अरे त्यसको आधारमा निकायहरूले चाहिँ बजेट विनियोजन गर्ने गर्छन्। त्यस्तो विनियोजन प्रस्ताव चाहिँ अर्थ मन्त्रालयले तयार गर्छ। उसले अर्थ मन्त्रालयले तयार गर्दा लिने आधार भनेको फेरि के हो भन्दा ती निकायहरूले प्रस्ताव गरेका यहाँ माथि जुन यो भनिएको छ मन्त्रालयगत र निकायगत बजेट तर्जुमा गरेर पठाएका हुन्छन्, त्यसैको आधारमा अर्थ मन्त्रालयले बजेटको चाहिँ विनियोजन चाहिँ गर्ने गर्छ हैन। त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा बजेट विनियोजन भनेर भन्ने गर्छौँ। यो काम अर्थ मन्त्रालयको स्कोपभित्र रहन्छ। यस पछाडि समय सीमा चाहिँ तोकिएको छैन, कानुनी व्यवस्थामा समय सीमा छैन, तर प्रक्रियागत रूपमा हामीले हेऱ्यौँ भने यस्तो यी निकायहरूसँगको छलफल र चाहिँ अर्थ मन्त्रालयले गर्ने विनियोजनपछि फेरि तत्तत् निकायहरूमा व्यापक रूपमा छलफल हुने, आयोजना कार्यक्रमहरूमा चाहिँ परिमार्जन गरिने होइन, यस्तो सन्दर्भ भइरहने कारणले यो विनियोजन चाहिँ बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिनसम्म पनि चलिरहन्छ भन्ने चाहिँ छ अभ्यासमा हेर्दाखेरि। अनि अब यस्तो विनियोजन समेतका आधारमा अब कति चाहिँ विनियोजन भयो र कति चाहिँ सीमा दिइएको थियो त्यो समेतका आधारमा चाहिँ अर्थ मन्त्रालयले के गर्छ भन्दा राजस्व र व्ययको कुल अनुमान तयार गर्छ। यो अब एक किसिमले अनुमान चाहिँ कस्तो हुन्छ भन्दा दिएको सीमाको नजिकमा अब केही फरक पर्न सक्छ, तथापि यो जुन स्रोतको प्रक्षेपण गरिएको छ त्यो स्रोतको प्रक्षेपणको सीमाको आधारमा चाहिँ त्यस्तो आय र व्ययको अनुमान तयार हुने गर्छ। यसलाई चाहिँ के भनिएको छ भन्दा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 13 मा यस्तो राजस्व र व्ययको चाहिँ अनुमान तयार गर्दाखेरि चाहिँ अहिलेको अघिल्लो वर्ष कति विनियोजन भएको थियो, त्यसमा के खर्च भयो, त्यसबाट के उपलब्धि प्राप्त भयो, रनिङ इयरमा चाहिँ को स्थिति के छ लगायतका विवरणहरू त्यस जस अन्तर्गत आर्थिक सर्वेक्षण होइन, अनि त्यसपछि अब के अरे हाम्रा सार्वजनिक संस्थानहरूको विषयहरू लगायतका विवरणहरू समेत समावेश गर्नुपर्ने हुन्छ होइन। त्यसकारण अर्थमन्त्रीले त्यो समेत विषयहरू राखेर राजस्व र व्ययको कुल अनुमान तयार गर्ने गर्छ। तपाईँहरूले बजेट सिट हेर्नुभयो भने बजेटमा अघिल्लो वर्षको चाहिँ यथार्थ अनि रनिङ इयरको संशोधित अनुमान र आगामी वर्षको लागि चाहिँ प्रस्तावित अनुमान भनेर तिनवटा कोलममा फिगरलाई बाँडिएको हुन्छ। त्यो चाहिँ हाम्रो कानुनले गरेको व्यवस्था हो होइन। अघिल्लो वर्ष कति विनियोजन भएको थियो, त्यसबाट चाहिँ मुख्य उपलब्धि के प्राप्त भयो होइन, अब चाहिँ के हुनुपर्ने हो भनेर चाहिँ त्यो अनुमान त्यो समेत विवरण तयार गर्नुपर्ने भनेर हाम्रो यो के अरे कानुनी व्यवस्था रहेको छ, ती समेत चाहिँ तयार गर्नुपर्ने हुन्छ भने अब त्यसपछि यसरी तयार भएको विवरणलाई चाहिँ अब संसदमा पेश गर्नुपर्छ भने त्यो बजेटलाई अथवा विनियोजन ऐनलाई संसदमा पेश गर्नको लागि फेरि मन्त्री परिषदबाट त्यसको स्वीकृति लिनुपर्ने हुन्छ। त्यसकारण मन्त्री परिषदमा पेश गरिन्छ बजेटलाई हैन, राजस्व र व्ययको अनुमान सहित मन्त्री परिषदमा पेश गरिन्छ र मन्त्री परिषदले त्यस्तो बजेटलाई संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने गर्छ। अब यसको कहिले चाहिँ संसदमा पेश गर्ने के अरे कहिले चाहिँ मन्त्री परिषदमा पेश गर्नुपर्छ र कहिले चाहिँ त्यो मन्त्री परिषदले संसदमा पेश गर्ने अनुमति दिन्छ भन्ने विषयमा त्यहाँ समय सीमा चाहिँ तोकिएको छैन। तर आम रूपमा यस्तो चाहिँ अभ्यास के रहेको छ भने सामान्यतः बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन चाहिँ मन्त्री परिषदको बजेट बैठकले के गर्छ भन्दा त्यो बजेटलाई संसदमा पेश गर्न अर्थमन्त्रीलाई स्वीकृति प्रदान गर्छ। किनभने बजेट भनेको एउटा विधेयक हो हैन, विधेयक भनेको कानुनको मस्यौदा हो हैन। त्यो मस्यौदा संसदमा पेश गरिसकेपछि संसदले त्यसलाई आवश्यक छलफल र परिमार्जन सहित अनुमोदन गर्ने गर्छ। त्यसलाई नै हामी पछि के भन्छौँ भन्दा विनियोजन ऐन अथवा आर्थिक ऐन भनेर बुझ्ने गर्छौँ हैन। यो चाहिँ हाम्रो सामान्यतः बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिनसम्ममा यति माथिका कामहरू भइसक्नुपर्छ हैन। तब मात्रै के गर्न सकिन्छ भने तोकिएको संविधानले तोकेको जेठ 15 गते चाहिँ संसदमा बजेट प्रस्तुत गर्न सकिन्छ हैन। त्यसै अनुसार अहिलेसम्मको 72 सालदेखि होइन, 73 सालदेखि भनौँ, 72 सालमा त संविधान बन्यो अनि 73 सालदेखि संसदमा जेठ 15 गते बजेट प्रस्तुत हुन थाल्यो। त्योभन्दा अगाडि सामान्यतया आर्थिक वर्ष सुरु हुनु अगावै बजेट पेश गर्ने अनि त्यसपछि आर्थिक वर्ष सुरु हुनु अगावै अथवा आर्थिक वर्ष सुरु हुने दिनसम्ममा बजेटलाई अनुमोदन गरेर कार्यान्वयनमा लैजाने अभ्यास हो होइन। कतिपय अवस्थामा त्यो अभ्यासको पनि उल्लङ्घन भएको छ होइन। अब बजेट के अरे आर्थिक वर्ष समाप्त भएको कति दिनपछि मात्रै बजेट प्रस्तुत भएर अथवा अध्यादेशको रूपमा समेत ल्याएर हामीले बजेटको कार्यान्वयन गरिराखेको अवस्था चाहिँ हो। अहिलेको संविधानले चाहिँ यस्तै सीमाहरूलाई चिर्नको लागि बजेट प्रस्तुत गर्ने मिति नै तोकेर चाहिँ के अरे यो बजेट प्रणालीलाई व्यवस्थित गर्न खोजिएको, वित्तीय नियन्त्रणलाई प्रभावकारी बनाउन खोजेको देखिन्छ हैन। हामीले चाहिँ भन्दाखेरि संसदमा बजेट चाहिँ जेठ 15 गते पेश हुन्छ, जसको चाहिँ जुन कार्य अर्थमन्त्रीले गर्ने गर्छ भनेर संविधानले नै भनेको छ, त्यसमै आधारित रहेर हामीले यसको एउटा चरणलाई लिन सक्छौँ भने त्यसपछि अब संसदमा आवश्यकता अनुसार छलफल हुन्छ। अब संसदले आवश्यक ठान्यो भने परिमार्जन पनि गर्न सक्छ, किनभने त्यो भनेको विधेयकको मस्यौदा न हो, विधेयकलाई पेश गरिएको हो। संसदले त्यसलाई चाहिँ अनुमोदन जस्ताको तस्तै अथवा परिमार्जित रूपमा अनुमोदन गर्ने अथवा अस्वीकार गर्ने संसदको अधिकार क्षेत्रको विषय भयो। साधारणतया सरकारले प्रस्तुत गरेकै रूपमा, प्रस्तुत गरेकै अङ्कमा बजेट अनुमोदन हुने फेरि अभ्यासको रूपमा रहेको छ। यसरी अनुमोदन भएको विधेयक, बजेट सम्बन्धी विधेयक, जसलाई आर्थिक विधेयक, विनियोजन विधेयक होइन अथवा ऋण उठाउनेसँग सम्बन्धित विधेयक लगायतका विधेयकहरू हुन्छन्। ती आश्रित विधेयकहरू समेत संसदले अनुमोदन गरिसकेपछि राष्ट्रपतिबाट त्यसको प्रमाणीकरण हुन्छ। अब यहाँ संसदमा छलफल भन्ने स्टेज मात्रै राखियो, प्रतिनिधि सभामा छलफल, त्यसपछि राष्ट्रिय सभामा छलफलका चरणहरू पनि यहाँ थप्न चाहिँ सकिन्छ होइन। जे होस्, संसदले अनुमोदन गरेर प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाइसकेपछि त्यस्तो विधेयकलाई चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्ने अनि त्यसलाई चाहिँ राजपत्रमा प्रकाशन गर्ने र लागू गर्ने काम हुन्छ। यतिसम्मको स्टेजलाई चाहिँ हामीले बजेट तर्जुमाको स्टेज भनेर भन्न सक्छौँ। आम रूपमा बजेट तर्जुमा गर्ने सन्दर्भमा राज्यका भनौँ न लगभग सबैजसो निकायहरू संलग्न हुने गर्छन्। जस्तो अब हामीले यहाँ मन्त्रालयगत अथवा निकायगत बजेट तर्जुमा गर्ने सन्दर्भमा कुनै अब केन्द्रीय निकायमा सीमासहित चाहिँ अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट त्यसको मार्गदर्शन र सिलिङ आइसकेपछि फेरि केन्द्रीय निकायहरूले के गर्छन् भन्दा तल्लो तहहरूमा आफ्नो माताहतको कार्यालयहरूमा आफ्ना कार्यक्रम र चाहिँ योजनाहरू अथवा आफ्ना क्रियाकलापहरू प्रस्ताव गर्नको लागि आफ्ना माताहतका कार्यालयहरूलाई निर्देशित गर्छन्। अनि त्यसै अनुसार माताहतका कार्यालयहरूले आफ्नो स्रोतको अनुमान, अनिवार्य दायित्व, त्यसपछि चाहिँ अब रेगुलर सर्भिस डेलिभरी अथवा विकास निर्माणका कामहरूसँग सम्बन्धित रहेर आगामी वर्षको अनुमान प्रत्येक निकायले गर्छन्, त्यसलाई केन्द्रीय निकायले एकीकृत गर्छन् र त्यो समग्रतामा बजेट चाहिँ अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा प्रस्ताव भएर सामान्यतः अर्थ मन्त्रालयमा प्रस्ताव हुने अनि राष्ट्रिय योजना आयोगले त्यसरी प्रस्ताव गरिएका आयोजना कार्यक्रमहरू त्यहाँको चाहिँ राष्ट्रिय योजना आयोगले सञ्चालन गरेको आयोजना बैङ्कमा सूचीकृत भए नभएको सुनिश्चित गर्ने, ती आयोजना कार्यक्रमहरू राज्यको प्राथमिकतामा आधारित भए नभएको सुनिश्चित गर्ने जस्ता कुराहरू राष्ट्रिय योजना आयोगमा को छलफलमा हुने गर्छ भने अर्थ मन्त्रालयसँग हुने छलफलमा खास गरी बजेट सिलिङभित्र बजेट रहे नरहेको, अनिवार्य दायित्व छुट्टिएको नछुटिएको, प्राथमिकता अनुसार चाहिँ प्राथमिकता प्राप्त आयोजना कार्यक्रमहरूमा बजेट सुनिश्चित गरिए नगरिएको जस्ता सन्दर्भहरूमा रहेर चाहिँ यो अर्थ मन्त्रालयमा छलफल हुने गर्छ। यसरी चाहिँ बजेट छलफल विभिन्न सिरिजमा हुन सक्छ। तथापि अब हाम्रो चाहिँ यहाँ टाइम फ्रेमको कुराहरूलाई हेऱ्यौँ भने चाहिँ साधारणतया एउटा सेन्ट्रल एजेन्सीसँग एकपटकभन्दा इन्टेन्सिभ छलफल गर्ने होइन, त्यो के अरे फर्मल डेस्कमै बसेर इन्टेन्सिभ छलफल गर्ने समय चाहिँ त्यति साह्रो उपलब्ध चाहिँ हुँदैन। तथापि सिद्धान्त त आवश्यकता अनुसार विभिन्न चरणमा छलफल गर्न सकिन्छ र त्यस्तो छलफल फेरि अनौपचारिक रूपमा या औपचारिक रूपमा अथवा चाहिँ त्यो अब डकुमेन्ट लेनदेनको तरिकाले अथवा चाहिँ एउटै सिटिङमा बसेर फेस टु फेस छलफल गर्ने जुन धेरै तरिकाहरूबाट विभिन्न चरणमा हाम्रोमा पनि छलफल हुने गर्छ भनेर हामीले यसरी तर्जुमाका स्टेजहरू चाहिँ फर्मुलेसनका स्टेज हुन् यहाँ खास गरी होइन। हामीले अघि भनेको साइकलमा निर्माण या तर्जुमाको स्टेजको रूपमा यी विषयहरूलाई लिन सकिन्छ, जसलाई हामी तर्जुमा चरण भनेर भन्छौँ। तर्जुमा चरणका अझै पनि योभन्दा पनि के अरे स्टेजहरू तन्काउन अथवा आवश्यकता नलागेका चिजहरूलाई खुम्च्याएर बजेट तर्जुमाको स्टेजलाई हेर्न सकिन्छ अथवा बजेट निर्माण भनौँ यसलाई चाहिँ होइन, बजेट निर्माणको आस्पेक्टबाट यो विषयहरू भयो। त्यसपछि यसैको चाहिँ क्रमशः रूपमा जाँदाखेरि चाहिँ अब यस्तो बजेट चाहिँ प्रस्ताव गर्ने क्रममा भनौँ न यो निकायगत के अरे मन्त्रालयगत अथवा निकायगत बजेट तर्जुमा गर्ने अथवा त्यसका चाहिँ कार्यक्रमहरू निर्धारण गर्ने सन्दर्भमा आवश्यक रूपमा निकायहरूले ख्याल गर्नुपर्ने विषयहरू के हुन् भनेर हेऱ्यो भने राष्ट्रिय योजना आयोगले आगामी वर्षको बजेट तर्जुमा तथा मध्यमकालीन संरचना खर्च संरचना तर्जुमा सम्बन्धी मार्गदर्शन भनेर हरेक वर्ष त्यस्तो मार्गदर्शन जारी गर्ने गर्छ। जुन कुरा हाम्रो चाहिँ यहाँ के अरे यो तेस्रो स्टेजमा लेखिएको आगामी 3 वर्षको लागि बजेटको सीमा र मध्यमकालीन खर्च संरचनाको खाका समेत चाहिँ बजेट तर्जुमाको लागि पठाउनु पर्ने मार्गदर्शन पठाउने भनेर भनेको छ। त्यो मार्गदर्शनमा लेखिएका कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुराहरू भनेर मैले यहाँ साभार गरेको। तपाईँहरूले त्यो फुल डकुमेन्ट पढ्नुभयो हुन्छ, राष्ट्रिय योजना आयोगको वेबसाइटमा त्यो चाहिँ डकुमेन्ट छ त्यहाँ होइन। 80-81 देखि 83-84 के अरे 81-82 देखि 81-82, 83-84 र 84-85 होइन, 84-85 को लागि सम्मको लागि चाहिँ मार्गदर्शन बनाएर राष्ट्रिय योजना आयोगले पठाएको छ। मध्यमकालीन खर्च संरचना तयार गर्ने अनि त्यसपछि बजेटलाई चाहिँ कसरी प्राथमिकीकरण गर्ने भन्ने सन्दर्भमा यो चाहिँ विषय चाहिँ हामीले त्यहाँबाट हेर्न सक्छौँ। मैले पनि त्यहीँबाट यो कुरा साभार गरेको हो। त्यहाँ के लेखिएको छ भन्दा अब बजेट तर्जुमा गर्दा अथवा कार्यक्रमहरू निर्धारण गर्दा एजेन्सीहरूले के के कुरा ख्याल गर्नुपर्छ अथवा प्राथमिक आधारहरू केलाई लिनुपर्छ आफ्नो बजेट तर्जुमा गर्ने सन्दर्भमा भन्यो भने त्यो भनेको संविधानमा उल्लेखित मौलिक हक र राज्यका निर्देशक सिद्धान्त एवं नीतिहरूलाई मात्रै खिम्तीहरूलाई ख्याल गरेर मात्रै आयोजना कार्यक्रम प्रस्ताव गर भनेको छ होइन त्यो मार्गदर्शनले। त्यसै गरी अब र आवधिक योजनाको सोच के हो, लक्ष्य के हो, उद्देश्य, रणनीति कार्यक्रमहरू के हुन् त्यसलाई पनि ख्याल गर दोस्रो कुरा। त्यसै गरी अब अहिले सञ्चालित आयोजना कार्यक्रमहरू कस्ता छन्, ती रनिङ इयर के अरे रनिङ स्टेजमा छन् कि अब चाहिँ के अरे रन गर्न नसकिने स्टेजमा छन्, त्यसको चाहिँ अनिवार्य दायित्वहरू कस्तो छ, अनि त्यसपछि त्यसले आगामी वर्ष कति रिसोर्स माग्छ, त्यस्तो रिसोर्स सिलिङभित्र रहेर कति दिन सकिन्छ, त्यसमा पनि समग्रमा त्यो एजेन्सीका प्राथमिकताहरू के हुन् ती समेतलाई ख्याल गर्नुपर्ने भनेर भनिएको छ भने अर्को चाहिँ बजेट तर्जुमा गर्दाखेरि संवैधानिक निकायहरूले कस्ता सुझावहरू दिएका छन्, संवैधानिक निकायका सुझावहरूलाई पनि ख्याल गर। संवैधानिक निकायहरू भनेका विशिष्टीकृत निकाय हुन्, खास गरी सुशासन कायम गर्ने होइन अथवा आधारभूत रूपमा चाहिँ सर्भिस डेलिभरीलाई चाहिँ सहज बनाउने सन्दर्भमा संवैधानिक निकायका सुझावहरू महत्त्वपूर्ण हुने गर्छन्। ती सुझावहरूलाई समेत बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयको रूपमा राखिएको छ भने सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित रहेर संरचनागत व्यवस्था के गर्नुपर्ने हो, नीतिगत व्यवस्था के गर्नुपर्ने हो र संरचनाहरूको कस्तो रूपान्तरण गर्नुपर्ने हो अथवा भइरहेका स्ट्रक्चरहरू अर्गनाइजेसनहरूलाई खुम्च्याउने अथवा चाहिँ फैलाउने के गर्नुपर्ने हो, जनशक्तिको व्यवस्थापन कसरी गर्नुपर्ने हो, त्यसलाई चाहिँ फेडरल आस्पेक्टबाट हेरेर मात्रै बजेट बनाऊ भनेर त्यो मार्गदर्शनमा भनिएको छ भने त्यसै गरी अब बेला बेला राष्ट्र प्रमुखहरूबाट अथवा सरकार प्रमुखहरूबाट चाहिँ विभिन्न निर्देशनहरू हुने गर्छन्, ती निर्देशनहरूलाई समेत ख्याल गरेर बजेट बनाउनु पर्ने भनिएको छ। त्यसै गरी संसद र संसदीय समितिका निर्देशनहरू अल्टिमेट राइट चाहिँ पार्लियामेन्टले बोकेर बसेको छ, त्यसकारण त्यसका निर्देशनहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अदालतले कुनै आदेश दिएको अथवा नजिरहरू प्रतिपादन गरेको हुन सक्छ, त्यस्ता विषयहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। चालु वर्षको खर्चको अवस्था र आगामी वर्षको बजेटको सीमा कति हो, त्यो सीमाभन्दा बाहिर रहेर त बजेट बन्नै सक्दैन। उदाहरणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 50 करोडको सीमा दिएको छ भने त्यो मन्त्रालयले 51 करोडको सीमामा रहेर बजेट बनाउन सक्दैन भन्ने कुरा हो। त्यसै गरी अब राज्यले प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतिबद्धताको रूपमा स्वीकार गरेका दिगो विकासका लक्ष्यहरू अथवा राज्यले कार्यान्वयन गरिराखेका प्राथमिकता दिएका विकासका लक्ष्यहरू भनौँ अथवा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू भनौँ अथवा चाहिँ सङ्घीय इकाइहरू बिचमा कसरी सन्तुलन र अन्तर सम्बन्ध कायम गर्न सकिन्छ, त्यस्तो अन्तर सम्बन्धलाई संविधानले भने जस्तो सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्तबाट कसरी अगाडि बढाउन सकिन्छ।
तहगत सरकारहरूलाई चाहिँ कुन स्तरको काम चाहिँ तहगत सरकारहरूमा बाँडफाँड गर्दाखेरि बढी मात्रामा प्रभावकारी हुन सक्छ, यस्ता विषयहरूलाई ख्याल गरेर बजेट बनाउनुपर्छ भन्ने कुरा हो। ध्यान दिनुपर्ने विषयहरू भनेका यिनीहरू भए। अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ अभ्यासको कुरा गरेँ मैले, समय सीमाको कुरा गरेँ, अब संलग्न हुने एजेन्सीहरूको कुरा गरेँ, अनि केही चाहिँ आधारभूत चाहिँ ख्याल गर्नुपर्ने कुराहरू समेतबाट हेर्दाखेरि चाहिँ हामीले र अहिलेको चाहिँ बजेटको एलोकेसन, विभिन्न समाचारहरूमा आएका सन्दर्भहरू होइन, अथवा बजेट रिभ्यूमा देखिएका विषयहरू, आर्थिक सर्वेक्षणमा उल्लेख गरिएका चाहिँ पहिचान भएका चाहिँ समस्याहरू अथवा उपलब्धिहरू जेसुकै भनौँ, ती सबै चिजहरूलाई हेर्दाखेरि हाम्रोमा बजेट तर्जुमामा निश्चित समस्याहरू छन् भनेर भन्न सकिन्छ। यस्ता समस्याहरूलाई यसरी यहाँ केही उल्लेख छन्, अब 15-17वटा यहाँ उल्लेख भएका छन्, तपाईँहरूले थप्न या यसलाई जोड्न सक्नुहुन्छ। हामी कहाँ चाहिँ तर्जुमामा खास गरी जुन स्रोतको प्रक्षेपण गर्ने हो, त्यस्तो स्रोतको प्रक्षेपण होइन यथार्थमा आधारित छैन भनेर अत्यन्तै आलोचित छ। जस्तो उदाहरणको लागि हामीले हेऱ्यौँ भने गत वर्ष चाहिँ करिब करिब 12 खर्ब जतिको राजस्व अनुमान गरियो होइन, 12-13 खर्ब जतिको अनुमान गरियो। यथार्थता कता गयो भन्दा यथार्थता चाहिँ त्यो के अरे 8.5 खर्ब 8.75 खर्बमा गएर रोकियो होइन। भनेपछि यथार्थको हामी कति भन्दा 2/3 पनि प्राप्ति गर्न नसकेको अवस्था भयो। भन्नुको मतलब अनुमान त यथार्थभन्दा धेरै हाई भयो, रियल ग्राउन्डमा रहेर अनुमान भएन भनेर भन्न सक्ने अवस्था छ। यस्तो चाहिँ बनाउनु पर्ने छ, यथार्थपरक बनाउनु पर्ने, वैज्ञानिक बनाउनु पर्ने, वस्तुगत चाहिँ मूल्याङ्कन हुनुपर्ने अथवा वस्तुगत अनुमान हुनुपर्ने जस्तो सन्दर्भहरू छ। यो चाहिँ हामी कहाँ एउटा समस्याको रूपमा देखिन्छ। त्यसै गरी अर्को चाहिँ बजेट तर्जुमा गर्दाखेरि दीर्घकालीन लक्ष्य र उद्देश्यहरू त्यो आवधिक योजनाले लिएको लक्ष्य होला अथवा चाहिँ हाम्रो 2025 सम्मको भिजन छ, ती भिजनले लिएको चाहिँ टार्गेटहरू होला अथवा चाहिँ समग्रतामा अन्य पोलिसीहरूले चाहिँ निर्धारण गरेका लक्ष्यहरू होला। त्यति साह्रै सामञ्जस्यता भएको अथवा आवधिक योजनासँग सामञ्जस्यता भएको हामीले खासै पाइँदैन होइन। अब पाइँदै पाइँदैन, सामञ्जस्यै छैन भन्ने त होइन, तथापि अपेक्षा के रहन्छ भने बजेट भनेको एक वर्षको प्लान हो, मध्यमकालीन खर्च संरचना भनेको त्रिवर्षीय प्लान हो, जुन चाहिँ अब रोलिङ प्लानको रूपमा लिने गरिन्छ। हरेक वर्ष 3 वर्षको लागि बन्ने, हरेक वर्ष 3 वर्षको लागि बन्ने गर्छ मध्यमकालीन खर्च संरचना भने। त्यसको अलि पछाडि जाँदाखेरि आवधिक योजना 5 वर्षीय योजनाको रूपमा रहेको छ भने अब त्योभन्दा पनि पर गएर हामीले के भनेका छौँ भन्दा समृद्ध नेपाल, सुखी नेपाली चाहिँ हाम्रो टार्गेट सेट गरेर 25 वर्षीय भिजन बनाएका छौँ अथवा संविधानले चाहिँ एउटा दीर्घकालीन सामाजिक न्याय र सामाजिक समानताको कुरा गरेको छ। यी विषयहरूमा कति सामञ्जस्यता छ भनेर चाहिँ खासै धेरै हेरिएको पाइँदैन। अनि त्यसै गरी बजेट बनाउँदाखेरि पोलिसी रिफर्मको कुरा त्यति प्राथमिकतामा पर्दैन, भलै त्यो वक्तव्यमा लेखिएको हुन्छ, तर एलोकेसन गरिएको बजेट अथवा चाहिँ लाइन आइटममा छुट्याइएको शीर्षकहरू हेऱ्यौँ भने, कार्यक्रमहरू हेऱ्यौँ भने त्यति नीतिगत सुधारको विषय खासै धेरै प्राथमिकताको विषयको रूपमा राखेर एजेन्सीहरूले त्यसरी बजेट प्रस्ताव गरिएको र बजेट चाहिँ समग्रमा त्यसरी बनेको देखिँदैन होइन, यसो भन्न सकिन्छ। त्यसै गरी कतिपय विषयहरू यस्ता हुन्छन्, अनिवार्य बजेट तर्जुमा गर्दाखेरि दिएको सिलिङमा अनिवार्य दायित्व, अनिवार्य प्रशासनिक दायित्व, त्यसपछि चाहिँ अब के अरे यो आयोजना कार्यक्रमहरू सञ्चालन गर्दा सिर्जना भइसकेको दायित्व जसको भुक्तानी गर्न बाँकी हुन्छ, त्यस्ता चिजहरूलाई प्राथमिकतामा राखेर त्यसमा के अरे P1 मा त्यस्ता विषयहरूमा बजेट एलोकेसन गरेपछि मात्रै अनि त्यसपछि बल्ल नयाँ आयोजना या कार्यक्रम प्रस्ताव गर्नको लागि बजेट चाहिँ बनाउनु पर्ने हुन्छ। तर यसमा मन्त्रालयहरूको खासै ध्यान गएको पाइँदैन, किन भन्दा मन्त्रालयहरूको पनि अब आफ्ना सीमाहरू होलान्, तथापि मन्त्रालयहरूले के गर्ने गर्छन् भन्दा अनिवार्य दायित्वको पैसा त अर्थ मन्त्रालयले जुन बेला पनि दिइहाल्छ, किन सिलिङभित्र पारिरहनु पर्यो भन्ने खालको जस्तो व्यावहारिक रूपमा त्यसरी चाहिँ गएको हामीले पाउँछौँ। कतिपय ठाउँमा हामीले भुक्तानी हुन नसक्ने आयोजना कार्यक्रमहरूको ड्यु पेमेन्ट त्यत्तिकै रहिरहने जस्ता विषयहरू हुनुको कारण पनि यही हो। नयाँ आयोजना तथा कार्यक्रमहरू प्रस्ताव गर्ने, पुरानो आयोजना कार्यक्रमहरू खरिद प्रक्रियामा, निर्माण प्रक्रियामा अथवा चाहिँ ठेक्का प्रक्रियामा गइसकेको हुन्छ, त्यसले दायित्व सिर्जना गरेको हुन्छ। अब एलोकेसन गर्दाखेरि चाहिँ फेरि अर्को नयाँको लागि गरिन्छ, त्यो भइरहेको कामको लागि चाहिँ गरिँदैन गर्दै नगर्ने भन्ने त होइन, तर जे होस् जति चाहिँ समस्याहरू देखिने गर्छन् बढी मात्रामा एलोकेसन इफिसियन्सीसँग जोडिएर आउने गर्छन्। यसरी अनिवार्य दायित्वको विषयहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान दिएन भने त्यहाँ चाहिँ जटिलता देखिने गर्छ र त्यस्तो देखिएको पनि छ भन्ने सकिन्छ। अब बजेट चाहिँ सरकारवालाहरूसँग छलफल गरेर बनाइन्छ भन्ने गरिन्छ। आम रूपमा अब भनौँ न अर्थमन्त्रीले बजेट बनाउँदाखेरि अर्थमन्त्रीको सोल अधिकार भनेको छ संविधानले, त्यसकारण मैले अर्थमन्त्रीले भनेको है यहाँ। अनि अर्थमन्त्रीले बजेट बनाउँदाखेरि चाहिँ के गर्नु प्रचलन छ भने पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्ने, पूर्व अर्थ सचिवहरूसँग छलफल गर्ने, विभिन्न क्षेत्रका विज्ञहरूसँग अथवा पेसाकर्मीहरूसँग छलफल गर्ने प्रचलन छ। तर यथार्थमा त्यस्तो छलफल व्यवहारमा अवलम्बन गरेको त्यति साह्रै देखिँदैन कुरा एउटा त्यहाँ छ भने अर्को चाहिँ अब व्यवहारमा अवलम्बन गर्नको लागि त्यो छलफलबाट प्राप्त सुझावहरू कतिको स्वार्थ प्रेरित छन्, समग्र अर्थतन्त्रको विकासको लागि चाहिँ प्रेरित छन् कि त्यो सुझाव दिनेको व्यक्तिगत फाइदाको लागि प्रेरित छन् भन्ने चिजहरूले पनि त्यसलाई चाहिँ प्रभाव पारेको देखिन्छ होइन। जसले गर्दा हामीले त्यसबाट प्राप्त पृष्ठपोषणलाई जस्ताको तस्तै उपयोग गर्नको लागि सीमा पनि रहेको हुनसक्छ होइन। तथापि हामीले के देख्ने गर्छौँ भने अब एउटा बजेटको चाहिँ आगामी बजेट तर्जुमा गर्ने सन्दर्भमा बजेट चाहिँ एकदम गोप्य प्रक्रियाबाट बन्ने, त्यसको अङ्क थाहा नहुने होइन। अनि त्यसपछि अब सिद्धान्त प्राथमिकताहरू त संसदमा पेश गरिन्छ, तथापि ती सिद्धान्त प्राथमिकताहरूले त ब्रड पोलिसीको कुरा गर्ने हो होइन। ब्रड पोलिसीको कुरा मात्रै हुने, अब लाइन आइटमहरूमा अथवा चाहिँ क्षेत्रगत विनियोजनहरूमा, क्षेत्रगत सीमाहरूमा चाहिँ त्यति धेरै चाहिँ पब्लिक एक्सेस अथवा इन्फर्मेसनको एक्सेस समेत नहुने कारणले गर्दाखेरि हामी चाहिँ यो स्टेक होल्डरहरूसँगको छलफल प्रभावकारी नभएको भनेर मान्न सक्ने ठाउँहरू छन् होइन। यो कुरा रहन्छ। त्यसै गरी चाहिँ अब आयोजना कार्यक्रमहरू प्रस्ताव गर्दाखेरि यथार्थमा आधारित भएर तयारी रेडी टु गो भएका प्रोजेक्टहरू अथवा चाहिँ लागत मैत्री हुन सक्ने प्रोजेक्टहरू, लागत र लाभको विश्लेषण गरेर चाहिँ लाभभन्दा लागत कम भएका आयोजनाहरू, यस्तो खालको आयोजनाहरू प्रस्ताव गर्ने भन्दा पनि त्यस्तो विश्लेषण नगरिकन अब भनौँ न नेतृत्वकर्तालाई अथवा कुनै राजनीतिक नेतृत्वबाट चाहिँ के भएर भन्दा अब उसको चाहिँ प्रभावमा परेर अथवा चाहिँ कतिपय ठाउँमा चाहिँ यो स्वार्थको द्वन्द्वसँग बाजिने गरी स्वार्थ प्रेरित भएर पनि आयोजना कार्यक्रमहरू प्रस्ताव हुने गरेका छन्। यसलाई हामी अर्को समस्याको रूपमा हेर्न सक्छौँ भने अब पूर्व तयारी नभएका आयोजनाहरू प्रस्ताव गर्ने, त्यसपछि अब भनौँ न यो के अरे हाम्रा भएका विभिन्न प्रणालीहरू जस्तो अब मध्यमकालीन खर्च संरचना प्रणाली, बजेट प्रणाली होइन, अनि त्यसपछि अब राजस्वसँग सम्बन्धित प्रणालीहरू, अनि आयोजना बैङ्क भनेर जुन राष्ट्रिय योजना आयोगले सञ्चालन गरिरहेको छ त्यसलाई व्यवस्थापन गर्ने प्रणाली अथवा मोनिटरिङ सिस्टमसँग जोडिएर आउने प्रणालीहरू, यी प्रणालीहरूमा अन्तराबद्धता नभएको कारणले पनि त्यसको चाहिँ लक्ष्य कति हुने होइन, त्यसले चाहिँ के नतिजा दिन सक्छ, त्यसको असर प्रभाव कस्तो पर्न सक्छ भनेर त्यसलाई चाहिँ विश्लेषण चाहिँ गर्ने समस्याको रूपमा हामीले देख्न सक्छौँ बजेट तर्जुमामा। त्यसकारण आयोजना कार्यक्रमहरू हाफाजार्डली पर्ने होइन, अब त्यो के अरे तर्जुमाकर्तालाई अथवा चाहिँ त्यसको निर्णयकर्तालाई चाहिँ मन लागेको अथवा उसले आफ्नो आँखाले जे देख्यो त्यसलाई प्राथमिकताको रूपमा लिने, त्यसमा पनि आफू स्वार्थ प्रेरित हुने। अब सडकमा बजेट छुट्याउँदाखेरि फलानाको घरदेखि फलानाको घर भनेर बजेट एलोकेसन हुने, तल्लो तहबाट गर्न सकिने साना प्रकृतिका कार्यक्रमहरू पनि माथिल्लो तहकै बजेटको कम्पोनेन्टको रूपमा आउने होइन। अब अहिलेको बजेट हेर्नुभयो भने पनि निकै आलोचित भएको हामीले पाउँछौँ। अब के अरे 1 लाखका कार्यक्रमहरू पनि कतिवटा छुट्टिए भनेर संसदमा सांसदहरूले बोलेको सन्दर्भ हामीले सुनि नै सकेका छौँ। त्यसकारण यस्तो समस्याहरू पनि हामीले देख्ने गरिन्छ। प्रणालीहरू बिचमा कोहेरेन्स हुन सकेन, प्राथमिकताहरू निर्धारण गर्ने सन्दर्भमा प्राविधिक क्षमता, दक्षता चाहिँ कमजोर भयो, अथवा प्रोजेक्ट अथवा कुनै पनि आयोजना कार्यक्रमले कति रिटर्न दिन्छ, त्यस्तो रिटर्न फाइनेन्सियल रिटर्न अथवा चाहिँ नन फाइनेन्सियल रिटर्नको रूपमा हुनसक्छ। त्यसरी धेरै रिटर्न दिनेमा भन्दा पनि अब एक किसिमले भन्ने हो भने तजबिजी जस्तो पनि देख्ने गरिन्छ। यसलाई हामी समस्याको रूपमा लिन सक्छौँ। तयारी नै नभएकामा एलोकेसन गर्ने, तयारी भएका वर्षौँदेखि चाहिँ बाँकी रहेका प्रोजेक्टहरूमा एलोकेसन नहुने यस्तो खालको समस्याहरू छ। राजनीतिक प्रभावबाट बजेट प्रेरित हुने गर्छ, किन भन्दा हामीले सुरुमा अघि नै सिद्धान्तको कुरा गर्दाखेरि के भन्यौँ भने बजेटको चाहिँ यो राजनीतिक घोषणाको मौद्रिक र वित्तीय प्रस्तुति हो बजेट भनेर यहाँ सुरुमै हामीले छलफल गऱ्यौँ। त्यसकारण राजनीतिबाट बजेट प्रभावित हुन्छ नै, हुनु पनि पर्छ होइन। तर त्यसको चाहिँ हद कति त भन्ने चिज चाहिँ त्यति साह्रो डिफाइन भएको देखिँदैन, जसले गर्दाखेरि त्यो चाहिँ अत्यधिक मात्रामा प्रभावित हुने गरेको छ होइन। अब हामीले यसलाई आलोचित रूपमा अलिक अब भनौँ न लेख्य शब्दको रूपमा त नहोला, तर एक किसिमले बुझ्नको लागि भन्ने हो भने निर्णयकर्ताको खल्तीको चाहिँ प्रोजेक्टमा होइन, उसलाई चाहिँ मन लागेको चाहिँ आयोजनामा त्यसरी चाहिँ बजेट एलोकेसन हुने गरेको सन्दर्भहरू देखिन्छ होइन। त्यसै गरी अब बजेट बनाउँदाखेरि नीतिगत प्राथमिकता, दीर्घकालीन चाहिँ उद्देश्य भन्दा पनि कसरी लोकप्रियता हासिल गर्न सकिन्छ, पपुलिस्ट एप्रोचबाट बजेट बन्ने गरेको पाइन्छ होइन। जस्तो अब के नारा आयो त बजेटमा, के चाहिँ फलानु कार्यक्रम घोषणा भयो होइन, अथवा चाहिँ कसरी पपुलरिजम कमाउन सकिन्छ, आम रूपमा मतदातालाई प्रभावित गर्न सकिन्छ त तत्कालीन उद्देश्यबाट भन्ने खालले यो लोकप्रिय भएर चाहिँ बजेट घोषणा गर्ने गरिएको छ। त्यसकारण त्यस्ता लोकप्रियतावादबाट प्रेरित भएर घोषणा गरिएका कार्यक्रमहरूले क्रमशः दीर्घकालमा ठुलो दायित्व सिर्जना गर्ने, बजेटमा असन्तुलन ल्याउने अथवा ल्याएका सन्दर्भहरू छन्। त्यसै गरी अब टुक्रे आयोजना, दोहोरिएका आयोजना, तल्ला तहका अधिकारहरूमा समेत विनियोजन भएको होइन, यस्तो खालको सन्दर्भहरू पनि देख्ने गरिन्छ। अब के अरे हामीले भनौँ न एकल अधिकारको रूपमा प्रदेश वा स्थानीय तहमा रहेका विषयहरूमा पनि सङ्घीय सरकारबाट चाहिँ बजेटको विनियोजन हुने गरेको छ। त्यस्तो विनियोजन त सोझै प्रदेश वा स्थानीय तहको लागि चाहिँ हस्तान्तरण गरिदियो भने यहाँबाट त्यसको विषयमा बजेट बनाइरहनु पर्ने, बर्डन बोकिरहनु पर्ने हुँदैन, तर त्यो कन्ट्रोल राखिरहने प्रवृत्ति चाहिँ हामी कहाँ रहेको छ बजेट तर्जुमामा। पहुँचका आधारमा विनियोजन हुने, अब तपाईँले अहिले सुन्नुभयो होला बजेट फलानु जिल्ला र फलानु जिल्लालाई मात्रै रहेछ, अरूलाई चाहिँदो रहेनछ भन्ने खालको आलोचना पनि सुन्नुभयो होला। आलोचना कति यथार्थतामा आधारित छ, तर त्यो छ, फेरि रियल ग्राउन्ड चाहिँ त्यो हो होइन, हामीले त्यो देख्ने गर्छौँ। कुनै भूगोलतिर अथवा कुनै क्षेत्रतिर ढल्किएको कुनै चाहिँ अब भनौँ न पहुँच योग्य भनौँ न एकदम पहुँच पुग्ने चाहिँ राजनीतिक कर्मीको चाहिँ अब भनौँ जन्मभूमि भनौँ अथवा चाहिँ के भन्ने हो होइन, त्यसको निर्वाचन क्षेत्र त्यतातिर चाहिँ बजेट ढल्किएको पाइन्छ। त्यस्तो सन्दर्भहरू आउने गर्छन्। त्यसै गरी अर्को चाहिँ अब संसदमा छलफल हुन्छ, इन्टेन्सिभली छलफल हुन्छ भन्ने गरिन्छ, तर त्यस्तो छलफलले कुनै पनि बजेटलाई संशोधन गर्यो, चेन्ज गर्यो भनेको चाहिँ अहिलेसम्म सुनिएको छैन। जबकि संसदले बजेट चेन्ज गर्ने अधिकार त राख्छ एउटा सीमामा रहेर होइन, त्यसो चेन्ज गरिएको देखिँदैन। त्यसकारण यस्तो छलफल केवल रिचुअल होइन, छलफलको लागि छलफल जस्तो छ। अहिले पनि तपाईँहरूले देखिहाल्नुभयो, जेठ 15 गते बजेट प्रस्तुत भयो, अनि जेठको अन्तिमतिरबाट, के अरे जेठको अन्तिम होइन 20-22 कतिखेरबाट 26बाट हो क्या बजेटको छलफल प्रारम्भ भयो होइन। अब मन्त्रालयगत चाहिँ मन्त्री उपस्थित भएर बजेटको जवाफ दिनुभयो होइन, बजेटको डिफेन्स गर्यो सरकारले, अनि त्यसलाई चाहिँ अब संसदले आलोचना गर्यो, तर त्यसमा कुनै परिवर्तन भएको देखिएन। त्यो जे जस्तो पेस भएको त्यस्तै पास भयो। वेस्टमिनिस्टर मोडलमा त्यो पास हुनु अनिवार्य विषयको रूपमा पनि रहन्छ होइन। परम्परागत वेस्टमिनिस्टर मोडलको हाम्रो चाहिँ शासकीय प्रणाली हेऱ्यो भने कुनै पनि सरकारले प्रस्तुत गरेको बजेट अनुमोदन नहुनु अथवा फेल हुनु भनेको चाहिँ के हो भने अथवा त्यसमा संशोधन हुनु भनेको सरकारको फेलरको रूपमा पनि त्यसलाई बुझ्ने गरिन्छ होइन। तथापि संसदले त्यो सरकारको फेलर हो भने पनि संसदले त्यसलाई छलफल गर्ने अथवा अनुमोदन गर्ने अधिकार त राख्छ। त्यो त संसदको चाहिँ एकदम विशेषाधिकारको रूपमा रहेको विषय हो होइन। विशेषाधिकार भन्ने शब्दमै नलेखिए पनि त्यो कुनै पनि विधेयक पास गर्ने सन्दर्भमा आफ्नो कार्यविधि आफै तय गर्न सक्ने अथवा कुनै पनि एजेन्डाको निष्कर्षमा पुग्ने सन्दर्भमा संसदले आफ्नो कार्यविधि आफै तय गर्न सक्ने अधिकार त छ। त्यस्तो अधिकारको संसदले खासै धेरै खासै होइन उपयोग नै गरेको छैन बजेटको सन्दर्भमा भन्न केवल आलोचना हुन्छ त्यहाँ चाहिँ होइन, तर त्यसलाई चाहिँ परिवर्तन गरिँदैन होइन। अब परिवर्तन नगर्नुको चाहिँ कारण पनि मैले भने, त्यसले फेरि अरू फरक किसिमको राजनीतिक प्रभाव पार्ने गर्छ। यदि बजेट फेल भयो भने सरकार नै फेल भएको होइन, सरकारले नैतिक धरातल गुमाउँछ भन्ने अर्थमा पनि त्यसलाई लिने गरिन्छ राजनीतिक रूपबाट होइन। तर संसदले त्यसलाई त छलफल गरेर आवश्यकता अनुसार त परिमार्जन गर्न त सक्नु पर्थ्यो, त्यस्तो पाइँदैन। अनि त्यसपछि अब हाम्रोमा बजेट बनाउने सन्दर्भमा अत्यन्तै धेरै न्यून राजस्व क्षमता छ। राजस्वको क्षमता अब आजको दिनमा कति राजस्व उठिराखेको छ, लक्ष्यको कति पर्सेन्ट उठ्यो, तपाईँहरूले त्यो के अरे हाम्रो महालेखा नियन्त्रकको कार्यालयको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। त्यो यथार्थता अनुमान गरे भन्दा यथार्थतामा राजस्व कम उठिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दा बजेट बनाउने सन्दर्भमा जहिले पनि कन्सटेन्ट हुने गर्छ अनि सन्तुलन मिलाउन पनि अत्यन्तै कठिन हुन्छ। पर्याप्त बजेट हुन्थ्यो, पर्याप्त स्रोत हुन्थ्यो भने सबैलाई स्रोतको उपलब्धता गराइदिएपछि त्यहाँ कुनै मलाई चाहिँ पायो या पाएन भन्ने सन्दर्भ आउँदैन थियो होला। तर हाम्रो राजस्व क्षमता कमजोर छ, कमजोर पनि नभएर एकदम भेरी लिमिटेड छ भन्न सकिन्छ। त्यसले हामीलाई बजेट तर्जुमामा चाहिँ असर पारिराखेको हुन्छ। अनि त्यसै गरी अब यसै स्रोत व्यवस्थापनको सन्दर्भमा सार्वजनिक ऋणको पनि दायरा, के अरे सार्वजनिक ऋणको भोल्युम हामी कहाँ बढ्दै गइराखेको छ। जिडिपीको 42-43% हामी त्यसको भोल्युममा पुगिसकेका छौँ, जसले गर्दाखेरि अब बजेट तर्जुमा गर्दाखेरि अब घाटा बजेट बनाउने हो भने त्यसको पूर्ति गर्ने स्रोत भनेको त सार्वजनिक ऋण हो आम रूपमा, होइन? अब त्यो ऋणै कति उठाउन सकिन्छ, होइन? अनि भविष्यमा ऋणै उठाउन नसक्ने गरी अहिले नै हामी सबै उठाइसक्ने हो कि भन्ने जस्तो विषयहरू विचारणीय छन्। हामीले जस्तो भनौँ न, अब हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले के भनेको छ भन्दा अन्तर सरकारी वित्त व्यवस्थापन, सार्वजनिक ऋण व्यवस्थापन ऐनले के भन्छ भन्दा अन्तर्राष्ट्रिय ऋण चाहिँ समग्र जिडिपीको एक तिहाईमा नबढ्ने गरी भनेको छ, होइन? अब समग्र जिडिपीको एक तिहाईमा नबढ्ने हो भने त हामीले अब अन्तर्राष्ट्रिय ऋण लिने स्पेस त खुम्चिँदै गएको छ। जस्तो अब 57 खर्बको जिडिपी अहिलेको छ, हामीले चाहिँ करिब करिब 21-22 खर्ब चाहिँ ऋण लिइसकेका छौँ भनेपछि अब के भयो त भन्दा त्यो ऋण लिने चाहिँ अब 57 खर्बको जिडिपीलाई चाहिँ 3 भाग के लगायो भने, सरी मैले के अरे 21-22 भने चाहिँ 11-12 खर्ब है अहिलेको 3 भाग लगायो भने हामीले चाहिँ त्यो 15, 16, 17 खर्ब ऋण लिन सक्ने अवस्था देखिन्छ। 17 3 51, होइन? अथवा 57 भयो भने 19 3 57, 19 खर्ब ऋण लिन सक्ने देखिन्छ, होइन? भनेपछि अब हामीले चाहिँ 12, 13, 14 खर्ब लिइसकेका छौँ भने अब हाम्रो ऋण लिने स्कोप घटिराखेको छ ऋणको, त्यसले बजेटमा प्रभाव पारिरहेको छ। अनि त्यसै गरी अब एलोकेसन गर्ने क्रममा एकदम धेरै आलोचित हुने गरेको चालु खर्च एकदम धेरै उच्च हुने, पुँजीगत खर्च एकदम धेरै न्यून हुने, होइन? जसलाई विकास खर्चसँग जोडेर हेरिन्छ पुँजीगत खर्चलाई, त्यो अत्यन्त कम विनियोजन भइराखेको। अहिलेकै बजेट हेऱ्यौँ भने 18-30-30मा 352 अर्ब त हो विनियोजन, होइन? एक भन्ने हो भने कति 16% जति भयो, 16-17% मात्रै पुँजीगत खर्चमा विनियोजन भएको अवस्था छ। त्यही विनियोजन भएको पनि फेरि यथार्थमा खर्च हुँदैन। यसरी यो चाहिँ बजेटको समस्या हो। बजेटले चाहिँ विकास खर्च अथवा चाहिँ पुँजीगत खर्चलाई प्राथमिकता दिएको हुनुपर्छ, त्यतातिर बजेट बढी मात्रामा निर्देशित भएको हुनुपर्छ, तब मात्र विकासको गतिलाई अगाडि बढाउन सकिन्छ भन्ने आधारभूत मान्यताको रूपमा रहन्छ। तर अब यथार्थमा चाहिँ त्यस्तो नरहेको कारणले यसलाई हामी समस्याको रूपमा भन्न सक्छौँ। त्यसै गरी तहगत सामञ्जस्यता र सन्तुलनको विषय पनि बजेटको समस्याको विषयको रूपमा रहन्छ। तपाईँहरूले सुन्ने गर्नुभयो होला। आउन त अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ गरेको सिफारिसको आधारमा हामीले चाहिँ के अरे यो फिस्कल ट्रान्सफर गर्ने गर्छौँ, होइन? अथवा चाहिँ राजस्व बाँडफाँड गर्ने गर्छौँ। तथापि त्यसपछि रहेको जुन विनियोजन छ त्यसको चाहिँ तहगत एडजस्टमेन्ट भएको पाउँदैन। साना कार्यक्रम पनि माथिबाटै खर्च गर्ने गरी विनियोजन हुने अथवा चाहिँ डुप्लिकेसन हुने, होइन त? अनि त्यसपछि भौगोलिक के अरे प्रदेशगतका प्राथमिकताहरूसँग म्याच नगर्ने यस्तो खालको चाहिँ देखिन्छ भने अब हाम्रोमा अर्को समस्या भनेको त्रिवर्षीय योजनासँग लिङ्क गर्ने, त्यसलाई पञ्चवर्षीय योजनासँग लिङ्क गर्ने, त्यसलाई चाहिँ अब त्योभन्दा माथिल्लो लङ रन प्लानसँग अलाइन गर्ने कुराहरू चाहिँ हाम्रो त्यति प्राथमिकतामा परेको खासै देखिँदैन, होइन? त्यहाँ पनि सीमाहरू छन्। यसको मतलब मध्यमकालीन खर्च संरचनाको कमजोर कार्यान्वयन भएको छ भन्न सकिन्छ। अर्को चाहिँ अब नीतिगत रूपमा चाहिँ हामी कहाँ अस्थिरता बढी देखिन्छ। सरकारहरू परिवर्तन भइरहने, एउटै सरकारले लामो समय काम गर्न नपाउने यस्तो खालको अवस्था हेर्दाखेरि एउटा सरकारले प्रारम्भ गरेको कार्यक्रमहरू अर्को सरकारले छोडिदिने, अलपत्र पारिदिने, चालु कार्य निरन्तरता नपाउने, जसले गर्दा विकास निर्माणका कामहरू चाहिँ अवरुद्ध हुने यस्तो खालको चाहिँ हामीले पाउँछौँ। यसलाई पनि हामी समस्याको रूपमा लिन सक्छौँ। यी केही समस्याहरू भए, you can add on it. अब एकचोटि मेसेज बक्स हेर्छु। सुरुको स्टेज त्रिवर्षीय खर्चको अनुमान भन्नुभयो। स्रोतको अनुमान गर्दाखेरि एक वर्षको अनुमान मात्रै होइन, 3 वर्षको अनुमान गरेर पठाउनुपर्छ। तर त्यो 3 वर्षको अनुमानको आधारमा मध्यमकालीन खर्च संरचना बन्ने त हो नि। आगामी वर्ष यदि अहिले यदि भनौँ न अब जस्तो अब अहिले जेठ 15मा आएको बजेटले के के अनुमान गर्यो भन्दा 81-82को स्रोतको अनुमान कति हो, त्यसपछि 82-83मा कति स्रोतको अनुमान हुन्छ, फेरि कति स्रोत उठ्न सक्छ, त्यसै गरी 83-84मा कति स्रोत उठ्छ भनेर चाहिँ अनुमान गर्नुपर्ने हुन्छ, होइन? यो अनुमानमा आधारित रहेर निकायगत बजेट बन्ने गर्छ। तिनीहरूले पनि 3 वर्षको डिटेल त 1 वर्षको बनाउँछन्, त्यसपछि बाँकी चाहिँ 3 वर्षको केही चाहिँ भनौँ न प्लानको खाका आयोजनाहरूको चाहिँ डिटेलहरू दिनुपर्ने हुन्छ, जसलाई हामी मध्यमकालीन खर्च संरचना भन्ने गर्छौँ। मध्यमकालीन खर्च संरचना र 3 तहको बजेटको अन्तर सम्बन्धको विषयमा हामी फेरि अर्को सेसनमा हेर्छौँ त्यसलाई, होइन? अनि त्यसपछि अर्को यहाँ प्रश्न के आएको छ भन्दा त्यो ऐनको नाम आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हो। यो ऐनको नाम के भन्नुभएको छ? अन्तर्राष्ट्रिय ऋण एक तिहाईसम्म लिन मिल्ने भन्ने प्रावधान रहेको ऐन चाहिँ सार्वजनिक ऋण व्यवस्थापन ऐन।
यो कुराहरू भयो। यो यतिसम्मको विषय हामीले बजेट तर्जुमाको सन्दर्भमा छलफल गऱ्यौँ। अब बजेटको कार्यान्वयनपछि चाहिँ म यतिको डिटेलमा जान। बजेटको कार्यान्वयन चाहिँ अब सामान्य रूपमा बजेट अनुमोदन भइसकेपछि तत्तत एजेन्सीहरूले बजेटको कार्यान्वयन गर्छन्। हाम्रो चाहिँ सरकारी एजेन्सीहरूको सङ्ख्या हेऱ्यौँ भने सङ्घीय सरकारी एजेन्सीहरूकै सङ्ख्या पनि ठुलो सङ्ख्या छ, 4000 कति चाहिँ कस्ट सेन्टरहरू छन् भन्ने गरिन्छ होइन। अब त्यसै समग्रतामा सरकारका चाहिँ एजेन्सीहरू हेऱ्यौँ भने 12-13 हजार चाहिँ कस्ट सेन्टरहरू छन्। त्यसमध्ये 6743 त वडा कार्यालयहरू नै भए, अनि 753 चाहिँ स्थानीय तहका कार्यालयहरू भए, प्रदेशका आफ्ना कार्यालयहरू, अनि त्यसै गरी सङ्घीय चाहिँ सङ्घ सरकारका कार्यालयहरू गर्दाखेरि समग्र सरकारी कार्यालयहरू चाहिँ 12-13 हजार कति छन् अरे होइन। ठ्याक्कै सङ्ख्या मलाई पनि त्यो उ गरेको छैन, किनभने अब अहिले चाहिँ फेरि तहगत सरकारहरूले आफ्ना छुट्टा छुट्टै चाहिँ कार्यालयहरू खोल्दै चाहिँ गर्ने हुनाले एकीकृत रूपमा पनि ती छैनन् होला तथ्याङ्क पनि। तथापि बजेटको कार्यान्वयन चाहिँ ती जहाँ जहाँ कस्ट सेन्टरहरू छन् तिनीहरू मार्फत हुने हो होइन। बजेटको कार्यान्वयन भनेको त पैसाको खर्च गरेर हुने हो भनेपछि पैसाको खर्च गर्ने निकायहरू सबैले बजेट कार्यान्वयन गर्छन्, आफ्ना आफ्ना कार्यक्रम तथा आयोजनाहरूको कार्यान्वयन हुने गर्छ। र कार्यान्वयनको दायित्व चाहिँ सम्बन्धित हाम्रो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले बजेट कार्यान्वयनको सन्दर्भमा चाहिँ सबभन्दा पहिलो चाहिँ उत्तरदायित्व चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्री अथवा चाहिँ संवैधानिक निकाय हो भने त्यसको प्रमुख र त्यसको चाहिँ प्रशासकीय प्रमुख सचिवलाई मुख्य जिम्मेवार चाहिँ पदाधिकारीको रूपमा छुट्याएको छ। तिनीहरूको दायित्व हुने गर्छ मन्त्रालय निकायको आस्पेक्टबाट हेर्दा। कार्यान्वयनको लागि चाहिँ अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित निकायको सहभागिता समेतमा विस्तृत कार्ययोजना बनाएर लागू गर्ने, त्यसलाई मोनिटरिङ गर्ने होइन। अनि त्यसपछि त्यसको आधारमा रिभ्यूहरू गर्दै चाहिँ सुधारका विषयहरू अगाडि बढाउँदै यसको कार्यान्वयन हुने गर्छ। व्यवहार त यस्तो चाहिँ अब समीक्षाहरू भए पनि त्यति धेरै चाहिँ सुधार भएको चाहिँ देखिँदैन, तर यो प्रणाली चाहिँ छ भनेर भन्न सकिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नतिजा व्यवस्थापन प्रणाली भनेर चाहिँ कार्यान्वयनमा ल्याएको छ। त्यस्तो प्रणालीमा चाहिँ प्रत्येक मन्त्रालयको चाहिँ भनौँ न कार्ययोजनालाई चाहिँ त्यहाँ अनलाइन प्रणालीमा राखेर त्यसबाट चाहिँ रेगुलर त्यसको चाहिँ भनौँ न प्रगति समीक्षा गर्ने, मन्त्रालयहरूको चाहिँ मूल्याङ्कन गर्ने कामहरू गरिराखेको हुन्छ भने अरू एजेन्सीहरूले, तत्तत एजेन्सीहरूले पनि आफ्नो वार्षिक लक्ष्यलाई आवधिक विभाजन गरेर आन्तरिक कार्ययोजना बनाएर खरिद योजना बनाएर लागू गर्ने गर्छन् होइन। अब त्यो हाम्रो बजेटको कार्यान्वयन चाहिँ विशेष गरी खरिद योजनासँग प्रत्यक्ष रूपमा जोडिएर आउने गर्छ। पब्लिक प्रक्युरमेन्टको माध्यमबाट बजेटको करिब 2/3 जति बजेट पब्लिक प्रक्युरमेन्टको माध्यमबाट कार्यान्वयन हुने गर्छ। त्यो आयोजना निर्माणको सन्दर्भमा होस् अथवा कार्यालय सञ्चालनको सन्दर्भमा होस्, जुनसुकै चिजमा पनि खरिदमा त जानुपर्छ होइन। खरिद नगरिकन चाहिँ खर्च गर्ने बजेट पनि हुन्छ, नहुने होइन। जस्तो अब आम रूपमा भुक्तानी गरिने तलब भत्ता जस्ता विषयहरू अथवा चाहिँ पदाधिकारीका सुविधाका जस्ता विषयहरू चाहिँ अब खरिद नगरिकन सोझै पनि भुक्तानी हुने विषयको रूपमा रहलान् अथवा वित्तीय व्यवस्था अन्तर्गत छुट्याइएका विषयहरू रहलान्। त्यो बाहेक अरू विषयहरू हेऱ्यौँ भने खरिदको माध्यमबाटै त्यो निर्माण गर्ने भनेको पनि खरिद हो, अब कुनै वस्तु प्राप्त गर्ने भनेको पनि खरिद हो, अथवा चाहिँ कुनै सर्भिस के अरे कुनै सेवा लिने अर्को के अरे सरकारी बाहेकको क्षेत्रबाट भने पनि त्यो खरिद नै हो। हाम्रो खरिद कानुनको माध्यमबाटै जानुपर्ने हुन्छ। त्यसरी बजेट कार्यान्वयन हुने गर्छ भने कार्यान्वयनको सन्दर्भमा अब खर्चको लेखाङ्कन गर्ने होइन, एकाउन्टिङ गर्ने अथवा आवश्यक पर्छ भने अब सेक्टर वाइज फेरि रिप्लानिङ र चाहिँ अब रिबजेटिङ गर्ने, त्यसपछि अब आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने, अनि त्यसपछि अब वैदेशिक सहायता हो भने त्यसको शोध भर्ना लिने होइन, आयोजना कार्यक्रमहरूको कार्यान्वयन गर्ने जस्ता विषयहरू कार्यान्वयनको क्रममा आउने गर्छन्। त्यसमा बेसिकल्ली भनौँ न बजेटको चाहिँ के अरे लेखाङ्कन, खर्च भुक्तानी, त्यसको अभिलेखीकरण, लेखा परीक्षण जस्ता विषयहरू पनि यसमा कार्यान्वयनकै चरणमा जोडिएर आउँछन्। तर लेखा परीक्षण र आन्तरिक नियन्त्रणलाई अनुगमन र मूल्याङ्कनको सन्दर्भमा पनि पछिल्लो स्टेजमा पनि हेर्ने गरिन्छ। त बेसिकल्ली लेखाङ्कन अनि त्यसपछि अब यो वैदेशिक सहायताको व्यवस्थापन जस्ता विषयहरूलाई चाहिँ हामी कार्यान्वयनको चरणको महत्त्वपूर्ण विषयको रूपमा लिने गरिन्छ भने अब कसले कार्यान्वयन गर्छ त भन्ने कुरा मैले अघि नै भनिहालेँ। देशका सबै मन्त्रालय निकायहरूले चाहिँ बजेटको कार्यान्वयन गर्ने गर्छ हैन। प्राथमिक दायित्व चाहिँ सम्बन्धित मन्त्रालयको अथवा निकायको प्रमुखको रूपमा रहन्छ, तर रियल इम्प्लिमेन्टेसन चाहिँ फेरि तल्लो तहमा रहेका र कार्यालयहरूबाट पनि हुने भएकोले सबै एजेन्सीहरूलाई, सरकारका सबै एजेन्सीहरूलाई चाहिँ हामी कार्यान्वयन गर्ने निकायको रूपमा बुझ्नुपर्छ। यो कुरा भयो। अब त्यसपछि बजेट मूल्याङ्कन भन्ने छ। बजेट मूल्याङ्कन भन्नेको चाहिँ के हो भने मूल्याङ्कनभन्दा अगाडि चाहिँ बजेटको अनुगमनको कुरा गऱ्यौँ भने अनुगमनको सन्दर्भ कार्यान्वयनको क्रममै आउने कुरा हो। अब यो पक्षलाई पनि हामी अनुगमनको आस्पेक्टबाट हेर्न सकिन्छ भने निकायगत रूपमा आफूले बजेट आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने अथवा बजेटको कार्यान्वयन गर्ने सन्दर्भमा सम्बन्धित निकायले पनि आफू र आफ्नो माताहतको कार्यक्रमको कार्य अथवा बजेट कार्यान्वयनको अनुगमन, त्यसको चाहिँ भनौँ न प्रभावकारिताहरू चाहिँ हेरिराखेको हुन्छ। त्यसअनुसार पृष्ठपोषण प्राप्त गरेर सुधारको प्रयास गरिराखेको हुन्छ अनुगमनको सन्दर्भमा भन्यो भने। अब मूल्याङ्कनको कुरा गऱ्यौँ भने मूल्याङ्कन चाहिँ खास गरी प्राप्त के अरे घोषित बजेटको कार्यान्वयन र त्यसबाट प्राप्त उपलब्धिको मेजरमेन्ट अथवा इभ्यालुएसन गर्ने कुरा हो भनेर भन्न सकिन्छ। जस्तो अब भनौँ न बजेटले चाहिँ गत वर्षको बजेटले मानिलिनुहोस् अब 80,000 चाहिँ अब खास गरी अब एउटा कुनै प्रोजेक्ट बेसिसमा भएर रहेर हेऱ्यौँ भने गत वर्षको बजेटले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत चाहिँ मलाई ठ्याक्कै अङ्क चाहिँ त्यो मिल्यो भन्न खोजेको होइन, करिब 80-85 हजार रोजगारी सिर्जना गर्ने भनेको छ भने त्यसको लागि छुट्टिएको बजेट चाहिँ त्यस्तो रोजगारी सिर्जनामा प्रयोग भयो कि भएन, प्रयोग भयो भने त्यो उद्देश्य प्राप्ति भयो कि भएन, अनि त्यसको प्रभाव कस्तो रह्यो त भनेर गरिने चाहिँ जजमेन्ट गरिने परीक्षणलाई हामी मूल्याङ्कन भनेर भन्न सक्छौँ। यस्तो मूल्याङ्कन एकीकृत मूल्याङ्कनको रूपमा पनि हुनसक्छ भने सेक्टोरल अथवा प्रोजेक्ट वाइज अथवा एजेन्सी वाइज छुट्टा छुट्टै पनि हुनसक्छ। यस्तो मूल्याङ्कन गर्दाखेरि तोकिए बमोजिम खर्च भए नभएको, प्रचलित कानुनको परिपालना भए नभएको, होइन, लक्षित कार्यक्रमहरू सञ्चालन भएको नभएको, त्यसबाट परिणाम कस्तो प्राप्त भयो आदि कुराहरूमा को आकलन अथवा चाहिँ मापन गर्ने गरिन्छ। यसलाई मापन भनौँ, मापन गर्ने कार्यको रूपमा यसलाई लिइन्छ। त्यसकारण यस्तो मूल्याङ्कन चाहिँ कार्यान्वयन गर्ने निकायबाट हुनसक्छ, त्यसका तालुक निकायहरूबाट हुनसक्छ, आवधिक रूपमा हुनसक्छ, अर्थ मन्त्रालयले गर्न सक्छ, त्रैमासिक रूपमा चाहिँ हाम्रो कानुनी व्यवस्था नै छ। अहिले त अनुगमन ऐन भनेर पनि आएको छ, अनुगमन तथा मूल्याङ्कन ऐन भर्खरै जारी भएको छ। तपाईँहरूले चाहिँ यो राष्ट्रिय योजना आयोगको वेबसाइटमा पनि भेट्नुहुन्छ, कानुन आयोगको वेबसाइटमा पनि भेटिन्छ अनुगमन मूल्याङ्कनको विषय। त्योसँग सम्बन्धित ऐन नै छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यो अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन भनेर राष्ट्रिय योजना आयोगले जारी गरेको थियो। त्यसको आधारमा त्यसले बनाएको संरचनाको रूपमा रहेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति जुन मन्त्रीको नेतृत्वमा हुन्छ, मन्त्रालयबाटै समस्याको समाधान खोज्ने, के अरे भनौँ न विकास निर्माणको सन्दर्भमा अथवा आयोजना कार्यक्रमहरूको सञ्चालनको सन्दर्भमा चाहिँ बनाइएको एजेन्सी हो भने अब यसले मन्त्रालयले समाधान गर्न नसकेको विषयहरूलाई चाहिँ राष्ट्रिय विकास समस्या समाधान समिति भनेर प्रधानमन्त्रीको नेतृत्वमा बनेको समितिमा पेश गर्ने, त्यसले चाहिँ समस्याहरूलाई फुकाउने कुरा हुन सक्छ, त्यसले मूल्याङ्कन गर्न सक्छ अथवा अनुगमन गर्न सक्छ। त्यसै गरी संसद र संसदीय समितिहरूबाट पनि अनुगमन र मूल्याङ्कन हुन्छ, उनीहरूको पनि क्षेत्राधिकारको विषय हो होइन। संसदमा चाहिँ अब नियमित रूपमा बजेट कार्यान्वयनको विषयमा छलफल भइरहेको हुन्छ। त्यहाँ सार्वजनिक लेखा समिति अथवा चाहिँ क्षेत्रगत समितिहरू छन्, उनीहरूले मूल्याङ्कन अनुगमन गर्ने गर्छन्। अब त्यस्तै गरी कार्यान्वयनको अवस्थाको बारेमा संसदमा बेला बेला छलफल हुने गर्छ, त्यसलाई पनि हामी अनुगमन मूल्याङ्कनको आस्पेक्टबाट हेर्न सकिन्छ। नियमित रूपमा आन्तरिक नियन्त्रण हुन्छ, त्यसै गरी आन्तरिक लेखा परीक्षण हुन्छ, यो पनि मूल्याङ्कनको एउटा तरिका हो भन्न सकिन्छ। त्यसै गरी महालेखा परीक्षकबाट हुने अन्तिम लेखा परीक्षण, त्यसै गरी चाहिँ अब अरू ओभरसाइट एजेन्सीहरूबाट कुनै विषय सन्दर्भमा रहेर गरिने अनुगमन मूल्याङ्कनका विषयहरूलाई हामीले समग्रतामा बजेटको कार्यान्वयन के अरे बजेटको अनुगमन र मूल्याङ्कन भनेर भन्न सक्छौँ। हामी कहाँ रहेका संरचनात्मक व्यवस्था अनि त्यसपछि अब त्यसलाई चाहिँ तय गरिएका विधि प्रक्रियाहरूका विषयहरू यी भए। अब यसरी हेर्दाखेरि हामीले अघि तर्जुमाका समस्याको कुरा गऱ्यौँ। अब कार्यान्वयन, अनुगमन र मूल्याङ्कनको सन्दर्भमा रहेका समस्याहरूलाई हेऱ्यौँ भने यसमा पनि केही समस्याहरू छन्। ती समस्याहरू भनेका खास गरी अस्वाभाविक अनुमान, जुन अघि प्रक्षेपण हामीले चाहिँ तर्जुमाको सन्दर्भमा यहाँ वैज्ञानिक र यथार्थपरक अनुमान नहुनु एउटा समस्याको रूपमा छ भनेका थियौँ। अब त्यो समस्या चाहिँ अब यता कार्यान्वयनमा पनि देखिन्छ। जस्तो अब त्यस्तो अस्वाभाविक अनुमान भइसकेपछि के हुन्छ भन्दा त्यो अनुमानको आधारमा बजेटको विनियोजन गरिएको हुन्छ। अब विनियोजन गरिएपछि खर्च गर्ने निकायलाई राजस्व उठेको छ कि छैन भन्ने चिजसँग त्यति चासोको विषय हुँदैन, किन भन्दा त्यो त कार्यान्वयन गर्ने निकाय हो। कार्यान्वयन गर्ने निकायले त आफूलाई उसलाई त्यो बजेटको सीमामा रहेर उसलाई चाहिँ लक्ष्य टार्गेट दिएको हुन्छ, त्यो टार्गेट उसले मिट गर्नुपर्छ, त्यसकारण उसले खर्च प्रक्रियामा लैजान्छ। अब तर अब यथार्थमा के हुन्छ भन्दा यता स्रोत चाहिँ अनुमान गरिए अनुसार सङ्कलन हुँदैन, सङ्कलन नभइसकेपछि त्यसको भुक्तानी सक्दैन अथवा चाहिँ कुन शीर्षकबाट खर्च गर्ने हो भन्ने कुराको यकिन गर्न कठिन हुन्छ। यस्तो समस्या हामीले भोगिराखेका छौँ। अहिले पनि केही दिन अगाडिसम्म तपाईँले, केही दिन त होइन, केही महिना अगाडिसम्म, 2-3 महिना अगाडिसम्म पनि खास गरी निर्माण व्यवसायीहरूले भनेको तपाईँहरूले सुन्नुभयो होला, सरकारले पैसै दिएको छैन काम गर्नलाई, काम गरिसकेका कामको पनि पैसा दिँदैन भनेर चाहिँ सुनिरहनु भएको थियो। यही विषय चाहिँ अब अनुमान र यथार्थ नमिल्नाले स्रोतको चाहिँ डेफिसिट हुने गर्छ होइन। यो चाहिँ अब राजस्वको मात्रै होइन, त्यो ऋणको अनुमान गरौँ अथवा चाहिँ अनुदानको अनुमान गरौँ, त्यो सबै सन्दर्भहरूमा देखिने गर्छ। त्यस्तो परिचालन हाम्रो चाहिँ राजस्वको परिचालन पनि कमजोर छ, ऋणको परिचालन पनि कमजोर छ। अब आन्तरिक ऋण चाहिँ सरकारले लगभग लगभग अनुमान अनुसार उठाइराखेको देखिन्छ। अरू चाहिँ हाम्रो यस्तो चाहिँ यथार्थ र अनुमानको फरक अत्यन्त धेरै पाउने गरिएको छ होइन, यो छ। त्यसै गरी अब पूर्व तयारी नभएका आयोजना कार्यक्रमहरूमा बजेट विनियोजन हुन्छ, जसले गर्दा खर्चै नहुने स्थिति, हाम्रो पुँजीगत खर्च कमजोर हुनुको एउटा कारण यो पनि हो होइन। विकास निर्माण अथवा पुँजीगत खर्च भनेर फलानु आयोजना बनाउने, भनौँ न फलानु ठाउँदेखि फलानु ठाउँसम्मको सडक बनाउने अथवा फलानु ठाउँमा चाहिँ खानेपानी आयोजना बनाउने अथवा फलानु ठाउँमा चाहिँ यस्तो कृषिको चाहिँ भनौँ न अब कोल्ड स्टोर बनाउने जस्ता चाहिँ कार्यक्रमहरू घोषणा भएका हुन्छन् अथवा फलानु ठाउँमा पार्क बनाउने होला अथवा के हो होइन, त्यसरी घोषणा भएका हुन्छन्, जसको के हुँदैन भन्दा कार्यान्वयनमा जानको लागि कुनै पनि पूर्व तयारी भएको हुँदैन। अब एउटा प्रोजेक्ट, एउटा फिजिकल प्रोजेक्टको कुरा गऱ्यौँ भने त्यो कार्यान्वयनमा जानको लागि त्यसको लोकेसन आइडेन्टिफाई हुनु पऱ्यो, त्यहाँ चाहिँ आम सहमति हुनु पऱ्यो, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन हुनु पऱ्यो, त्यसको चाहिँ डिटेल प्रोजेक्ट डिजाइन बन्नु पऱ्यो होइन। अनि त्यसपछि अब त्यसको टेक्निकलिटीहरूले हेरिएको हुनु पऱ्यो, त्यसपछि मात्रै त्यो प्रोजेक्ट भाइबल छ कि छैन भन्ने भएपछि बल्ल चाहिँ भाइबल छ भनियो भने स्रोतको एलोकेसन भयो, त्यो कार्यान्वयनमा जान्थ्यो। त्यो केही पनि भएका हुँदैन। अब कतिपय ठाउँमा जग्गा प्राप्ति भएको हुँदैन, कतिपय ठाउँमा चाहिँ वन क्षेत्र हुन्छ, त्यो चाहिँ वन क्षेत्रको चाहिँ के अरे रुख कटानको विषयहरू अथवा वन क्षेत्रको जग्गा चाहिँ अब त्यो प्रोजेक्टको स्वामित्वमा ल्याउने कुराहरू होला अथवा चाहिँ कतिपय ठाउँमा निजी व्यक्तिको स्वामित्वमा रहेको जग्गालाई चाहिँ सरकारको स्कोपमा ल्याउने कुराहरू होला। यी नहुँदै नभइकन फलानु प्रोजेक्ट बनाइहाल्छु भनेर चाहिँ त्यहाँ बजेट एलोकेसन हुन्छ, जुन कुरा कार्यान्वयन हुन सक्दैन अर्को समस्याको रूपमा। त्यसै गरी अब चुहावट र भ्रष्टाचारका होइन, अब लिकेजका होइन पनि इस्युहरू छन् होइन। बजेटको कार्यान्वयनको सन्दर्भमा मितव्ययी तरिकाले खर्च नगर्ने, तोकिएको उद्देश्यमा खर्च नगर्ने होइन, अनि त्यसमा पनि अब भुक्तानीमा चाहिँ हुने चाहिँ अनियमितताहरू, यी सन्दर्भहरू छन्, यो पनि समस्याको रूपमा रहेको छ। प्रक्रियाहरू हाम्रा झन्झटिला छन्, खरिद प्रक्रियाका कुरा गरौँ अथवा अरू प्रशासनिक प्रक्रियाका कुरा गरौँ अथवा चाहिँ सकिसकेको कामकै पेमेन्टको कुरा गरौँ, यी चाहिँ अत्यन्तै हामीले चाहिँ भनौँ न सानो प्रोसेसको मिसिङ भयो भने पनि ठुलो ब्लन्डर जस्तो देखिने, आर्थिक अनियमितता जस्तो देखिने भएको कारणले गर्दा कसैले पनि ती प्रक्रियाहरू मिस गर्न चाहँदैन, जसले गर्दाखेरि चाहिँ बजेटको चाहिँ कार्यान्वयन कमजोर हुने गरेको छ। अब हाम्रा ओभरसाइट एजेन्सीहरूले पनि प्रक्रियागत फलानु प्रक्रिया पुरा गर्यो कि गरेन, रिजल्ट हासिल गर्यो कि गरेन भन्ने सन्दर्भमा केही थोरै मात्रै हेरिन्छ, फलानु प्रक्रिया चाहिँ अवलम्बन गर्यो कि गरेन भन्ने चिजलाई बढी मात्रामा हेरेर त्यस्तो चाहिँ विषयलाई एकदम भनौँ न अब सुशासन कायम गर्ने प्राथमिक टुलको रूपमा लिए जस्तो देखिन्छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाउने अभियोजनको कुरा गरौँ अथवा चाहिँ तालुक निकायले चाहिँ गरिराखेको ओभरसाइटको कुरा गरौँ, तिमीले फलानु प्रक्रिया चाहिँ पुरा गर्यौ कि गरेनौ होइन, यस्तो खालको सन्दर्भ देखिन्छ। बजारमा दौडी दौडी एकदम कुदेर चाहिँ भनौँ न धेरै सयौँ पसलमा सोधेर सबभन्दा सस्तो ठाउँमा चाहिँ पाइने सामान त्यही गुणस्तरको त्यही वस्तु किनेर ल्यायो भने पनि त्यहाँ चाहिँ अब तिमीले प्रतिस्पर्धा गरायो कि गराएनौ भनेर चाहिँ त्यहाँ प्रतिस्पर्धा गराएको कागज खुल्यो कि खुलेन होइन, त्यो चाहिँ महत्त्वपूर्ण हुने गर्छ। बरु चाहिँ त्यो सामान चाहिँ मितव्ययी तरिकाले खर्च नहुन सक्छ, प्रक्रिया स्किप गर्न पाइँदैन, यस्तो खालको विषय छ। त्यसै गरी तहगत निकाय र तहगत र निकायगत समन्वयको पनि कठिनाइ छ। तहगत भन्दा बित्तिकै तल्लो तहका सरकारहरूसँगको समन्वय, निकायगत भन्दा बित्तिकै वल्लो पल्लो मन्त्रालयको सम्बन्ध र समन्वयको कुरा, यसमा पनि एकदम जटिलता, सबै एजेन्सीहरूले आफूलाई आफैलाई सर्वेसर्वा ठान्ने होइन, त्यस्तो खालको सन्दर्भ देखिने गर्छ। यसले पनि कार्यान्वयनमा कठिनाइ भइराखेको अवस्था छ। त्यसै गरी चाहिँ अब अन्तर्सम्बन्धित विषयहरूमा रहने समस्याहरू छन्, जस्तो अब मैले अघि नै दिएको उदाहरणमा कुनै एउटा प्रोजेक्ट बनाउनको लागि, कुनै एउटा रोड बनाउनको लागि कतिवटा एजेन्सीको कन्ट्याक्ट।
राख्नुपर्छ त्यहाँ, होइन? कतिवटा एजेन्सीले समन्वय गर्नुपर्छ। जस्तो अब आम रूपमा पनि 3-4वटा त त्यसै परिहाल्छन्। अब त्यहाँ वातावरणको विषय होला, वन मन्त्रालय जोडिएला, जग्गा प्राप्तिको विषय होला, भूमि मन्त्रालय जोडिएला, होइन? अथवा चाहिँ साइट क्लियरेन्सको विषय होला, अब त्यहाँ अर्को कुनै एजेन्सी जोडिएला, शान्ति सुरक्षाको विषय होला, सुरक्षा निकाय जोडिएला, होइन? अथवा चाहिँ त्यहाँ तहगत रूपमा स्थानीय तहको विषय होला, स्थानीय तह जोडिएला, प्रदेशको विषय होला, प्रदेशको एजेन्सी जोडिएला। यी निकायहरू बिचमा चाहिँ विभिन्न अब कोअर्डिनेसनसँगै यसलाई हेर्न सकिन्छ। यस्ता समस्याहरू छन्। अनुगमन नै कमजोर छ हाम्रोमा। अनुगमनको लागि अनुगमन जस्तो देखिन्छ, रिजल्टको लागि अनुगमन जस्तो देखिँदैन, होइन? जाने हेर्ने, यस्तो रहेछ, त्यहाँ पहिरो गएको रहेछ भन्ने आउने, पहिरो चाहिँ कसरी छेक्ने हो, त्यसको लागि चाहिँ के सपोर्ट गर्नुपर्ने हो, त्यसको चाहिँ भनौँ न अनुगमनबाट फर्केर आइसकेपछि अनुगमन गर्छु भनेर गएको एजेन्सीले त अनुगमन भनेको के हो भन्दा तत्कालीन समस्याको समाधान गर्ने, देखिएका गल्तीहरू सुधार गर्ने हो अनुगमनको उद्देश्य। त्यस्तो सुधार चाहिँ देखिँदैन, हेर्ने आउने, होइन? अब तपाईँहरूले सबैजना चाहिँ सरकारी निकायमा कार्य गर्दै हुनुहुन्छ, हाम्रो अनुगमन प्रणालीले के नतिजा दिइराखेको छ? हामीले गर्ने अनुगमनहरूले चाहिँ अब घुम्नको लागि, होइन, त्यहाँ जाने घुम्ने, होइन, रिफ्रेस गर्ने त्यस्तो खालको चाहिँ बरु त्यतातिर चाहिँ मान्छेको मनोवैज्ञानिक चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ नतिजा दिइराखेको होला। तर अब आयोजना कार्यान्वयनको अथवा बजेट कार्यान्वयनको सन्दर्भमा तिनीहरूले नै खर्च गरेर अलिकति खर्च बरु हुन सक्यो, चालु खर्च वृद्धि हुन सक्यो, तर खासै अरू योगदान गरेको पाइँदैन। वित्तीय उत्तरदायित्वको परिपालना कमजोर छ। अब आम रूपमा निकायको प्रमुखलाई चाहिँ प्राथमिक रूपमा चाहिँ वित्तीय उत्तरदायी अधिकारीको रूपमा हेर्ने गरिएको छ। त्यसमाथि पनि अब प्रशासनिक पदाधिकारीको प्रमुख चाहिँ बढी मात्रामा वित्तीय उत्तरदायी अधिकारीको रूपमा रहेको छ हाम्रो कानुनी व्यवस्था अनुसार, तर त्यस्तो उत्तरदायित्वको परिपालना हामीले कमजोर भएको पाउँछौँ भने अब वर्षको अन्त्यतिर खर्च गर्ने, होइन, जसले चाहिँ खर्च प्रभावकारी नहुने, गुणस्तरहीन काम हुने यस्ता खालका सन्दर्भहरू छन्। बजेटको कार्यान्वयनमा कागजमा प्राथमिकता छ तर कार्यान्वयनमा प्राथमिकता पाइँदैन। राष्ट्रिय गौरवका आयोजनाहरू कति वर्षदेखि 5 वर्षमा अथवा 7 वर्षमा अथवा 10 वर्षमा बनिसक्ने भनिएका आयोजनाहरूको स्थिति अहिले पनि यहाँ तपाईँहरूले देखिहाल्नुहुन्छ। अब भेरी बबई के अरे बबई आयो सिँचाइ आयोजना 42 सालमा सुरु भएको, होइन, अथवा मेलम्ची खानेपानी आयोजना 62 कति हो, 61 62 कहिले सुरु भएको, होइन, सिक्टा सिँचाइ आयोजना कहिले सुरु भयो, राष्ट्रिय गौरवका आयोजनाहरूको स्थिति अथवा अहिले पछिल्लो चरणमा घोषणा गरिएका निजगढ विमानस्थल जस्ता आयोजनाहरू, यिनीहरूको कार्यान्वयनको अवस्था हामीलाई थाहा छ। घोषणामा प्राथमिकता हुन्छ। अब यो वर्ष पनि फेरि दुईटा तिनवटा कति खेल मैदानहरू प्राथमिकताका साथ राष्ट्रिय गौरवको रूपमा सञ्चालन गर्ने भनेर घोषणा भए यस्तो समस्याहरू पनि हामी देख्न सक्छौँ। यस्तै यस्तै प्रकृतिका समस्याहरू, प्राविधिक क्षमताको कुरा अथवा मूल्याङ्कन प्रक्रियाहरूको कुरा, होइन, तिनीहरूको निर्देशनहरूको कार्यान्वयनको विषय, अभिलेख प्रणालीको विषय, शोधभर्नाको विषय, आन्तरिक नियन्त्रण प्रणाली, होइन, अथवा चाहिँ आन्तरिक लेखा परीक्षण, समग्र लेखा परीक्षण। हाम्रो चाहिँ अब बेला बेला, होइन, अब ठ्याक्कै त्यसरी त नभनौँ, तथापि कतिपय सन्दर्भहरूमा महालेखा परीक्षकले गर्ने, होइन, महालेखा परीक्षकको कार्यालयले गर्ने लेखा परीक्षणकै गुणस्तरमा पनि त प्रश्न छ। यी सबै चिज के हुन् भन्दा हाम्रो बजेटको कार्यान्वयनको सन्दर्भमा रहेका चाहिँ समस्याहरू हुन् भनेर इम्प्लिमेन्टेसनको वेबाट त्यतातिर हेर्न सकिन्छ। अब यसमा मुख्य रूपमा चाहिँ बजेट तर्जुमा प्रक्रियासँग सम्बन्धित रहेर हेरिने विषयहरू, त्योसँग जोडिने एजेन्सीहरू र समस्याहरू मूल रूपमा यिनै हुन्। मैले यो स्लाइडको थप व्याख्या चाहिँ यहाँ गरिनँ, होइन। अब बजेट तर्जुमा गर्दाखेरि का अघि विषयहरूलाई हामीले लामो छलफल नै गरिसक्यौँ टेबुलेट गरेर। बजेट बनाउने क्रममा अब हामीले चाहिँ दिगो विकास लक्ष्य केन्द्रित भएर बजेटलाई कोडिङ गर्ने गरिया छ, लैङ्गिक मैत्री कोडिङ गर्ने गरिया छ, होइन, त्यसै गरी जलवायु परिवर्तन बजेट भनेर कोडिङ गर्ने गरिया छ। यो पनि बजेट तर्जुमाको चरणमा बजेट तर्जुमाको कामको रूपमा हुने गर्छ। बजेटलाई विभिन्न शीर्षकमा बाँड्ने गरिया छ, लाइन आइटममा बाँड्ने गरिया छ। मूल रूपमा बजेटलाई तिनवटा क्लस्टरमा, के अरे तिनवटा सेक्टरमा छुट्याइएको छ, चालु, पुँजीगत र वित्तीय भनेर। गत वर्षको अनुसूचीमा चाहिँ विकास बजेट र प्रशासनिक बजेट भनेर पनि छुट्याएको देखिएको थियो। यसपालिको अनुसूचीमा त्यसरी चाहिँ छुट्याएको देखिएको छैन, मैले चाहिँ भेटेको छैन। भेट्नुभयो भने त्यसरी हेर्नु होला, मैले पछाडि देखाउँछु यहाँ गत वर्षको। अब हामीलाई यो इन्फर्मेसनहरू चाहिँ हामीलाई थाहा नै भएको कुरा हो। 21 सालबाट हामीले साधारण र विकास बजेट भनेर छुट्याउन थाल्यौँ। 59 सालबाट एमटिएफ लागू गऱ्यौँ। 64-65तिरबाट लैङ्गिक उत्तरदायी बजेट भनेर सुरु गऱ्यौँ। 71-72देखि जलवायु परिवर्तन बजेटको सुरुवात गरेका छौँ। यसरी केही नयाँ कन्सेप्टहरू बजेटमा आएका छन्। हामीले बनाउने बजेट पनि एक किसिमले जिरो बेस बजेटकै रूपमा आएको छ। यी सन्दर्भहरू छन्।
विषयहरूको रूपमा अब सान्दर्भिक ठाउँहरूमा यी विषयहरूका डकुमेन्टहरू भेट्नुभयो भने समय मिलेसम्म पढ्दा पनि हुन्छ। आधारभूत रूपमा मैले केही हाम्रा व्यवहारका र केही सिद्धान्तका कुराहरू गरेँ। अब अहिलेको बजेटको थोरै छलफल गरौँ, 2-5 मिनट मात्रै, धेरै समय लिन्न। अब यो गत वर्षको बजेट रनिङ इयरको बजेट हो। अहिले चाहिँ अब अझै हामी 14-15 दिन चाहिँ यही बजेटको यिनै प्राथमिकताहरूमा रन गर्नुपर्ने हुन्छ। 80-81 को बजेटका प्राथमिकता छवटा प्राथमिक के अरे सिद्धान्तहरू, छवटा सिद्धान्तहरू यो हामीहरूलाई लगभग थाहा नै छ। समष्टिगत आर्थिक स्थायित्व, आर्थिक वृद्धि, समावेशी आर्थिक वृद्धि जस्ता कुराहरू, सामाजिक क्षेत्रको विकास र सामाजिक न्याय, दिगो विकास, जल र जलवायु परिवर्तन, सङ्घीयताको सबलीकरण, निजी क्षेत्रको मनोबल वृद्धि, सुशासन प्रवर्धन र सेवा प्रवाहमा सुधार भनेर विशेष रूपमा चाहिँ 81-82 को बजेटका सिद्धान्त र प्राथमिकता भनेर जुन संसदमा पेश गरिएको थियो ती कुराहरू हुन्। त्यसै गरी अब बजेटले फेरि बजेट डिक्लेयर हुने बेलामा बजेटले लिएका प्राथमिकताहरू चाहिँ यस्ता छन्। यी विषयहरूलाई अब अहिले रनिङ इयरको बजेटको सन्दर्भमा हेर्न सकिन्छ भने कमिङ फेरि यसरी चाहिँ जुन फागुन 15 गते हैन, अघि मैले देखाएको चार्टमा के अरे यो म्याट्रिक्समा, यो टेबलमा हैन, फागुन 15 गते भित्र संसदमा बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता भनेर जुन चाहिँ अर्थमन्त्रीले पेश गर्ने व्यवस्था छ, यो यसमा रहेर पेश गरिएको, यसमा यो अनुसार पेश गरिएको सिद्धान्त र प्राथमिकताले लिएका चाहिँ प्रस्ताव गरिएका, सरी त्यहाँ प्रस्ताव गरिएका सिद्धान्त र प्राथमिकताहरू चाहिँ यी हुन् हैन। अब यो चाहिँ अब यसैमा रहेर संसदले सुझाव दिएपछि त्यसपछि बजेट फर्मुलेसन भएको हो भन्नुपर्छ हामीले। यसको सिद्धान्त र प्राथमिकताहरू तपाईँहरूले अर्थ मन्त्रालयको वेबसाइटमा पनि भेट्नुहुन्छ, संसदको वेबसाइटमा पनि यो भेटिन्छ। पढ्न मन लाग्यो भने धेरै लामो डकुमेन्ट छैन, तर यही कुरा फेरि बजेटै पेश गर्ने बेलामा केही चाहिँ परिवर्तन भएको हामीले देख्न सक्छौँ। जस्तो बजेटका चाहिँ प्राथमिकता भन्यो भने यहाँ चाहिँ प्राथमिकताको रूपमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 है, 13वटा चाहिँ प्राथमिकताहरू भनेर चाहिँ त्यो सिद्धान्त र प्राथमिकता मात्रै पेश गर्ने क्रममा पेश गरिएको छ फागुन 15 गते संसदमा भने जेठ 15 गते प्रस्तुत गरिएको बजेटमा चाहिँ प्राथमिकता हेऱ्यो भने यी 5वटा प्राथमिकता, बजेटका 5 प्राथमिकता भनेर यी प्राथमिकताहरू तय गरेर पेश गरिएको छ। अब हामीले यी दुईटा चिज कति म्याच गर्छन्, आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि, सूचना प्रविधि र पर्यटन जस्ता विषय, शिक्षा, स्वास्थ्य होइन, यस्ता विषयहरूलाई प्राथमिकताको रूपमा लिएको छ भने यहाँ सुरुमा बजेटका प्राथमिकता पेश गर्दाखेरि जलविद्युतको विकासलाई P1मा, कृषिको विकासलाई P2मा, के अरे होइन, 1 नम्बर प्राथमिकता, 2 नम्बर प्राथमिकता, P1 र P2 होइन, पहिलो प्राथमिकता दोस्रो प्राथमिकताको रूपमा यसरी चाहिँ पर्यटन, त्यसपछि सूचना प्रविधि जस्ता विषयहरूलाई लिएको छ। भनेपछि अब यहाँनिर चाहिँ हामी केही थोरै कुरा के क्रिटिकल हुन सक्छौँ भने सुरुमा चाहिँ डिक्लेयर गर्दाखेरि यसरी बजेट बनाउँछु भन्ने, अनि त्यसपछि यथार्थमा बजेट फेरि यसरी बनेको छ भन्ने खालले चाहिँ केही आलोचना गर्न सक्ने ठाउँहरू छन्। तथापि विषयहरू खासै धेरै छुटेकै चाहिँ फरकै परेको चाहिँ होइन, होइन। यो विषयलाई हामीले हेर्न सकिन्छ। त्यसै गरी अहिलेको बजेटका 5वटा रणनीतिहरू, मेरो बजेटका चाहिँ ठ्याक्कै 5 अङ्कलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर चाहिँ लेखिएको छ। यसपालिको बजेट वक्तव्य पढ्नुभयो भने बजेटका 5वटा रणनीति छन्। अर्थतन्त्रको संरचनागत सुधार, व्यावसायिक वातावरण सुधार, वित्त प्रणालीमा सुधार, वित्तीय क्षेत्र सुधार होइन, अनि सार्वजनिक प्रशासन सुधार भनेर 5वटा सुधारका चाहिँ रणनीतिहरू लिएको छ। रूपान्तरणकारी क्षेत्र भनेर कृषि, ऊर्जा, सूचना, पर्यटन र उद्योग भनेर यसरी लिएको छ होइन। अब यो चाहिँ सन्दर्भ हामीले देख्न सक्छौँ, बजेट वक्तव्यको कुरा हो यो। अब एलोकेसन हेऱ्यौँ भने हामीले, मैले हिजो अस्ति पनि देखाएकै विषय हो, बजेट भनेको आय र व्ययको अनुमान हो, त्यसकारण मैले यहाँ आय र व्ययको समरी सिट मात्रै लिएँ। आगामी वर्षको बजेटको एलोकेसन 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख होइन, यो चाहिँ बजेट हो, यसको एलोकेसन। अब यसैलाई चाहिँ भनौँ न विभिन्न शीर्षकमा, चालु शीर्षकमा, पुँजीगत शीर्षकमा, वित्तीय हस्तान्तरणको शीर्षकमा होइन, यसरी चाहिँ बाँडेको देखिन्छ। चालु खर्च, पुँजीगत खर्च, वित्तीय हस्तान्तरण। अब हामीले यसलाई अलिकति डेटाबेसमा क्रिटिकल रहेर हेऱ्यौँ भने अब क्रमशः अब पुँजीगत खर्च 3 खर्ब 52 अर्ब अनि वित्तीय हस्तान्तरण चाहिँ 4 खर्ब 8 अर्ब देखिएको छ। त्यसै गरी अब ऋणको भुक्तानी हेऱ्यौँ भने अब हामीले चाहिँ यहाँ के अरे वैदेशिक ऋणको प्राप्तिको विषय 2 खर्ब 17 अर्ब, त्यसै गरी आन्तरिक ऋणको प्राप्ति कहाँनिर आन्तरिक दायित्व, वित्तीय व्यवस्था, आन्तरिक वित्तीय सम्पत्ति, बाह्य वित्तीय सम्पत्ति, आन्तरिक दायित्व, अन्य संस्थाहरूबाट ऋण प्राप्ति, यो हैन 3 खर्ब 30 अर्ब, 3 खर्ब 30 अर्ब चाहिँ आन्तरिक ऋण। अनि त्यसपछि अब यो के भन्छ वैदेशिक अनुदान 52 अर्ब, यसरी चाहिँ अनुमान गरिएको छ आयको विषयमा अथवा चाहिँ खर्चको विषयमा। राजस्वको अनुमान 12 खर्ब 84 अर्ब छ, के अरे कर राजस्वको अनुमान, गैर कर राजस्वको अनुमान 1 खर्ब 35 अर्ब छ। यो तपाईँहरूले हेरिहाल्नुहुन्छ, मैले यसलाई व्याख्या गरिरहनु परेन। गत वर्षको भन्नाले रनिङ इयरको बजेटको अनुसूचीमा चाहिँ बजेटलाई साधारण र विकास व्ययगत अनुमान भनेर पनि छुट्याइएको थियो, यो छ। अहिलेको बजेटमा चाहिँ यो अनुसूची मैले देखिनँ, त्यसकारण मैले यहाँ अहिलेको विकास बजेट कति हो त भनेर बजेटको डकुमेन्ट पल्टाएर मैले चाहिँ भन्न सकिनँ। अन्त कतै शब्दमा लेखेको रहेछ अथवा मैले हेर्न छुट्याएको रहेछु भने हेर्नु होला होइन। यो 80-81 र 79-80 को चाहिँ त्यहाँ छुट्याइएको छ। के अरे अहिलेको रनिङ इयरको बजेट वक्तव्य हेर्नुभयो भने कमिङ इयरको बजेट वक्तव्यमा यो अनुसूची नभेटेको भन्ने मात्रै कुरा हो। यति कुराहरू गरेँ। अब योभन्दा धेरै चाहिँ अब समयले पनि च्यापिसकेको छ, धेरै कुरो चाहिँ यो भयो, मैले समय लिइनँ। अब पढ्दाखेरि चाहिँ आफूले केही रिडिङ मेटेरियलहरू यहाँ रेफरेन्सको लागि मैले उल्लेख गरेको छु, यिनीहरू चाहिँ एकचोटि पल्टाउने कोसिस गर्नुहोला। धेरै गहिरिएर डेटा पढ्नु पर्दैन, तथापि अलिकति क्रिटिकल एनालाइसिस गर्ने सन्दर्भमा फेरि यसो डेटाको ट्रेन्ड चाहिँ हेर्नुपर्ने हुन्छ। यति कुरा गर्दै मैले आजलाई चाहिँ केही छ छोटो भने छलफल गरौँ, अदरवाइज गुड नाइट गरौँ भन्न चाहेँ। ल केही छ? ल एक दुईजना साथीहरूले छैन भन्नुभएको छ, ल छैन भने thank you very much, good night. अब भोलिको विषयमा छलफल गरौँला। यो विषयहरू चाहिँ धेरै छ है, मैले कतिपय विषयहरूलाई छोटो छोटो पनि बनाउने कोसिस पनि गरेको छु, कतिपय विषयहरू फेरि सान्दर्भिक लागेसम्म लम्ब्याउने कोसिस पनि गरेको छु। यस्तै छ, तपाईँहरूलाई केही चाहिँ अब यस्तो पाराले जान पाए हुन्थ्यो भन्यो भने मलाई सुझाव दिनु होला। Thank you very much. ल नोट दामी छ भन्नुभएको छ, ठिक छ, अब यो हस् ल ल।
हस्, thank you sir. हुन्छ ल, सबैजनालाई गुड नाइट। भोलि हामी कन्टिन्यू नै सहभागी हुनेछौँ। ओके ल, गुड नाइट। नोट आइसकेको छ है तपाईँहरूलाई, हिजोको अस्तिको ज्ञानहरू सरको नोट आइसकेको छ, चेक गर्नु होला। लगइन हुन्छ हजुरले त्यो पासकोडमा मेल आइडी केही छुट्नु भएको छ होला। यदि भएन भने हजुरहरूले।